In association with Genex Education Migration Global Private Limited.
नमस्कार, जिरहमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, जिरहको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे। उहाँसँग आज हामी भर्खर मात्र सम्पन्न भएको चुनाव, चुनावको नतिजा र नतिजासँगै बदलिएको राजनीति र बदलिएको राजनीतिले सृजना गरेका अवसर अनि सम्भावित चुनौती, यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अब अहिले जुन भर्खर मात्र सम्पन्न भएको निर्वाचन छ, निर्वाचनको अन्तिम मत परिणाम आउन बाँकी नै छ। समानुपातिकको हामीले अहिले कुराकानी गर्दै गर्दाखेरि पनि त्यो गणना जारी रहेको छ। यद्यपि जुन खालको अहिले मत परिणाम सार्वजनिक भइसकेको छ, रासोपा निकै ठुलो मतसहित अग्रस्थानमा देखिएको छ। यो रासोपाप्रति जनताले जुन विश्वास जाहेर गरेको देखियो, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
यो एउटा अहिलेको निर्वाचनको परिणाम जसरी आइरहेको छ, यसले दुईटा कुरा महत्त्वपूर्ण रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। यो लगभग लगभग नेपालको पार्लियामेन्ट्री इतिहासमा यो अहिलेसम्म सत्तामा गएका अथवा जनप्रतिनिधिहरूबाट यो देश सञ्चालन क्रममा भएको कामप्रति जनताहरूको वितृष्णाको एउटा हो, विमतिको र विसङ्गतिको विकृतिको विरुद्धको अभिमत हो। र यसलाई यो विमति र विसङ्गति अभिमतलाई एउटा आशाको रूपमा अहिले रासोपाले जसरी विश्वास गरेको छ, आशा गरेको छ, यो आशाको रूपमा यो मत आएको हो, अभिमत आएको हो भन्ने बुझ्नुपर्छ। र यसले के देखाउँछ भने एउटा अवसरको सिर्जना भएको छ। अब 5 वर्षसम्म यो देशमा स्थायी सरकार, शासन सत्ता सम्हाल्ने व्यक्तिहरूलाई यो एउटा अन्तिम अवसर रूपमा हो भन्ने कुरा सन्देश पनि बुझ्नुपर्छ। यसले दुईटा कुरा ख्याल गर्नुपर्छ, यो एउटा अवसर हो र अर्को चुनौती हो, यसरी लिनुपर्छ। यो मत जाहेर गरेको कुरा चाहिँ यो भरोसा होइन कि आशा गरेको हो। त्यो आशालाई 5 वर्षमा जसरी जनताको र राष्ट्रको हितमा कार्य सम्पादन गरेर देखाउन सक्यो भने भ्रष्टाचारको अन्त्य गर्न सक्यो, सुशासन कायम गर्न सक्यो, विकृति विसङ्गति रोक्न सक्यो, समृद्धि बढाउन सक्यो भने यो आशालाई भरोसामा परिणत गर्न सक्छ। यो कुरा ख्याल गर्नुपर्ने एउटा जिम्मेवार चुनौती र अवसर रासोपालाई आएको छ भन्ने लाग्छ मलाई।
यहाँले जुन राख्नुभयो नि, खास गरी यो अहिले जुन खालको मत परिणाम सार्वजनिक भएको छ, रासोपाप्रति जुन उभार देखियो यो निर्वाचन मार्फत, र यसले एकातर्फ अवसर र अर्कोतर्फ चुनौती, चुनौतीमा एकछिनपछि आउला, अवसरमा चाहिँ के के ल्यायो, यसले के के अवसर सिर्जना गर्यो?
अब आजसम्म तपाईँले हेर्नुभयो भने हामीले सडकबाट र अरू क्षेत्रबाट उठेका आवाजहरू हेऱ्यौँ भने लगभग 35 वर्षसम्म यो देशमा शासन सत्ताको शक्तिको दुरुपयोग मात्रै भयो, भ्रष्टाचार व्याप्त भयो, सुशासन र विधिको शासन भन्ने कुरा कागजमा सीमित भयो, व्यक्तिगत स्वार्थमा राज्य शक्तिको र सत्ताको प्रयोग दुरुपयोग भयो। त्यसकारणले देश गरिबीतिर गयो, व्यक्तिहरू हाबी भए। यो विसङ्गति र विकृति हटाउनुपर्छ भन्ने कुरा उठेको आवाज चाहिँ तपाईँलाई धेरै वर्षदेखि उठेको आवाज हो। र जेनजी आन्दोलन जसरी यो एउटा स्ट्राइकिङ, एउटा यो परिवर्तनको सङ्घारमा एउटा आन्दोलनको आवाज उठेको थियो, त्यो पनि के हो भने यो देशमा सुशासन कायम गर, भ्रष्टाचारको अन्त्य गर, विधिको शासन राम्रोसँग लागू गर र समृद्धि र विकासतिर देशलाई बढाउनुपर्छ। त्यस निम्ति पुराना पार्टीहरूले गर्न सकेनन्, नयाँ कोही आएर गर्नुपर्छ भन्ने आह्वान हो। त्यस निम्ति मैले के दिएको छु, यो एउटा अवसरको रूपमा हामीले लिनुपर्छ यसलाई।
अहिले जुन खालको रासोपाप्रतिको विश्वास छ नि, यसमा चाहिँ जस्तो यहाँ आफै पनि रासोपासँग निकट रहेर काम पनि गर्नुभयो, खास गरी रवि विरुद्ध जुन मुद्दाहरू लागिराखेका थिए त्यसमा पनि रविको प्रतिरक्षामा चाहिँ यहाँ अदालत पनि पुग्नुभयो। अब अहिले जस्तो यो उभारको पछाडि चाहिँ रासोपाप्रतिको विश्वास वा बालेन र रासोपा मिलिसकेपछि त्यसपछि सिर्जित भएको यो विश्वास, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? वा यहाँले अगाडि जुन राख्नुभयो कि पुराना दलप्रतिको विकर्षण होइन, अथवा उनीहरूले जुन यो परिवर्तन भइसकेपछि, राजनैतिक परिवर्तन भइसकेपछि जसरी चाहिँ काम सम्पादन गर्नुपर्ने थियो, खास गरी त्यो गर्न नसक्नु पछाडि अथवा उनीहरूप्रतिको विकर्षण, यसमा चाहिँ तीन चारवटा कुरामा चाहिँ कुन चाहिँ अलि बढी प्रभावशाली भयो जस्तो लाग्छ?
यो एक नम्बरमा त कुशासनै हो, भ्रष्टाचार व्याप्त भयो भन्ने नै हो, राज्यको शक्ति दुरुपयोग भन्ने नै भयो, व्यक्तिहरू हाबी भए भन्ने हो, भन्ने एउटा कुरो भयो, गर्ने अर्को कुरा भयो भन्ने भयो। यहाँ नागरिकको शासन वा सुशासन थिएन यो देशमा, विधिको शासन पनि खास थिएन। एक्सेस हुने पहुँच हुनेलाई र सत्ताको नजिक हुनेलाई वा संरक्षण हुनेहरू जोगिन्थे। नागरिकहरू, सामान्य नागरिकहरू, धेरैजसो नागरिकहरू कानुनको समान संरक्षण र प्रयोग सुविधाबाट वञ्चित नै भएका हुन्। धेरै त्यस्तो व्यथिति भएको, त्यो अन्त्य गर्नुपर्छ भन्ने आवाज चाहिँ अरूले सक्दैनन्, तिमीहरूप्रति हामीलाई अलिकति आशा छ भनेर आएको हो। त्यो आशाको रूपमा लिनुपर्छ। र आशा भन्दा नि अब त्यो आशा चाहिँ कहाँ परिणत भयो भने मतमा परिणत भयो। त्यो अभिमत चाहिँ आशाको एउटा पुञ्ज हो, त्यो आशाको सम्पत्ति हो भन्ने मान्नुपर्छ। र सँगसँगै रासोपालाई 2/3 लगभग दिएर अभिमत दिएर पठाइसकेपछि रासोपाका मित्रहरूले राज्य सञ्चालनमा जाँदै गर्दाखेरि यसलाई डे वानदेखि के भन्छ एउटा चुनौतीको रूपमा लिएर त्यो आशालाई भरोसामा बदल्नको निमित्त धेरै कामहरू गर्नुपर्नेछ। मूलत यो देशको माटो र यो देशका नागरिकहरू, युवा पुस्ता लगाएका नागरिकहरूले उठाएको चाहेको आवाज के हो भन्ने कुरा होसियारीपूर्वक सम्बोधन गर्नुपर्छ। तर त्यो सम्बोधन गर्ने क्रममा धेरै मेच्युरिटी, परिपक्व हिसाबले, विधिसम्मत हिसाबले काम गर्नुपर्ने अर्को एउटा चुनौती चाहिँ छ।
ठिक छ। अब चाहिँ यो अब निर्वाचनको समीक्षाको कुरा अहिले देखिएको जुन झन्डै झन्डै 2/3 निकटको मतसम्म पुग्न सक्ने जुन आकलन छ त्यसको विषयमा भयो। अब कसरी प्रक्रिया अगाडि बढ्छ? जस्तो अहिले आजको दिनसम्म आइपुग्दाखेरि अहिले पनि समानुपातिक तर्फको अन्तिम परिणाम आइसकेका छैन, होइन? अन्तिम परिणाम आइसकेपछि सरकार गठनसम्म चाहिँ के के प्रक्रिया हुन्छ अथवा संसदको सभामुख, उपसभामुख के के अब हुन्छ चाहिँ के कसरी अगाडि बढ्छ?
बेसिकल्ली संविधानको धारा 93 ले निर्वाचन सम्पन्न भइसकेपछि त्यसको निर्वाचन आयोगले निर्वाचन सम्पन्न परिणाम घोषणा अन्तिम गरिसकेपछि त्यसको 30 दिनभित्र संसद बोलाउनुपर्छ भन्ने छ। त्यसैको लाइनमा के गर्नुपर्छ भने अहिलेको सरकार त यो निर्वाचन गराउने सरकार हो, उहाँहरूको काम सकिन्छ, राजीनामा गरेर मार्ग प्रशस्त गर्नु होला, त्यो एउटा प्रक्रियामा छ। त्यो सबभन्दा पहिला चाहिँ के हुन्छ भने कसले अब धारा 76 अनुसारको अब अरूसँग मिल्नुपर्ने भएन, रासोपाले एक्लो सरकार बनाउँछ। पहिला सरकार गठनको काम उहाँले के गर्नुहुन्छ भने संसदीय दलको नेता चयन गर्नुपर्छ। त्यसपछि संसदीय दलको नेताको नेतृत्वमा सरकार गठनको प्रस्ताव राष्ट्रपति कहाँ जानुपर्छ। राष्ट्रपतिले सरकार गठन भएको घोषणा गरिसकेपछि संसद आह्वान हुन्छ। त्यसपछि संसदको बैठक बसेपछि सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्छ। प्रक्रिया सिम्पल नर्मल यही नै हो, यो गर्नुपर्ने हुन्छ। त्यसपछि हाउसको अरू बिजनेसहरू नर्मल चल्नुपर्छ।
अबको कति दिनमा यो सम्पन्न हुने?
अब 30 दिनभित्र बोलाउनुपर्छ भन्ने छ। यो 30-35 दिनमा यो सायद गर्ने प्रक्रिया होला, त्यो गर्नुपर्ने देखिन्छ। संसद 30 दिनभित्र बोलाउनु पर्ने भनिसकेपछि सरकार गठन पनि त्यहीभित्र भयो। 30 दिनभित्र भनेको चाहिँ अझै पनि टाइम छ, निर्वाचनको अन्तिम परिणाम आएको मितिबाट गणना हुने भएको हुनाले अब आजको दिनले चाहिँ 35-40 दिन म्याक्सिमम् भनौँ, त्यतिभित्र यो गर्नुपर्ने हुन्छ।
अब यो सरकार जब अहिले रासोपाले आफ्नो भावी प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई नै अगाडि सारेका कारणले गर्दाखेरि संसदीय दलको नेता हुँदै प्रधानमन्त्री सम्भवतः उहाँ नै हुने देखिन्छ। त्यो हुँदै गर्दाखेरि प्रमुख रूपमा आउने चुनौतीको रूपमा अब अहिले कार्की आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको छ, त्यसको कार्यान्वयनको विषय बडो पेचिलो बन्ने देखिन्छ। यसलाई लिएर चाहिँ कार्की आयोगको प्रतिवेदन चाहिँ कार्यान्वयन कसरी हुने देख्नुहुन्छ, के छ?
अब यो चाहिँ एउटा सबैले हेरिरहेको हो, यो कसरी कार्यान्वयन होला, के होला, कारवाही होला कि नहोला भनेर पनि सबै एउटा जनस्तरबाट आएको आवाजलाई विधिको प्रक्रियामा कसरी हेर्नुपर्छ भने कार्की आयोगले बुझाएको भनेको अनुसन्धान गरेको प्रतिवेदन मात्रै हो, त्यसमा सिफारिस के गरेको छ त्यो एउटा हो। तर त्यसलाई कार्यान्वयन गर्ने जिम्मा भनेको सरकारको एक्जिक्युटिभ बडीको हुन्छ। महाधिवक्ता कार्यालय मार्फत अनुसन्धानहरू अगाडि बढ्नुपर्ने बन्ने हुन्छ। कार्की आयोगले जे प्रतिवेदन पेस गरेको छ त्यो हुबहु ठिक छ, त्यही अनुसार टेक्नुपर्छ भन्ने होइन। त्यसमा थप्नुपर्ने, घटाउनुपर्ने, बुझ्नुपर्ने, थप अनुसन्धान गर्नुपर्ने प्रक्रियाहरू केलाएर त्यसपछि अनुसन्धान गर्नुपर्ने प्रक्रिया अगाडि बढाउनु पर्ने भए प्रक्रिया अगाडि बढाउन सक्छ। त्यो चाहिँ सरकार गठन भइसकेपछि सरकारको कार्यकारी समिति, कार्यकारी बढी जे हुन्छ जेनरली महान्यायाधिवक्ता मार्फत अब कस्तो खालको चाहिँ नि त्यहाँ सिफारिस गरिएको छ, कस कसलाई के कारवाही हुनुपर्छ भनिएको छ, ती कारवाही हुनुपर्छ भनिएका कुराहरू कुन कानुन र प्रक्रियामा टेक्नुपर्छ भन्ने पनि हेर्नुपर्ने हुन्छ। ती सबै विधिसम्मत रूपमा गर्नुपर्ने रिजनेबल रिजनहरू छन्, विश्वास गर्नुपर्ने, कारवाही गर्नुपर्ने कारण, आधार र कानुनले पनि टेकाउ दिन्छ भने कारवाही अगाडि बढाउनु पर्ने हुन्छ। अब आउने सरकारको पहिलो काम त्यो पनि गर्नुपर्ने एउटा चुनौती र त्यसलाई एउटा टुङ्गोमा पुर्याउनु पर्ने, एउटा उपयुक्त जवाफ दिनुपर्ने काम गरेर त्यो पनि काम एउटा बाँकी छ।
यो सरकारले चाहिँ अब बन्ने जुन सरकार छ त्यो सरकारले तत्कालीन जेनजी विद्रोह जुन भाद्र 23 गते घटना जुन घट्यो त्यो सम्बन्धमा चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रमुख जिल्ला अधिकारी उहाँहरूलाई चाहिँ पक्राउ गरी अनुसन्धान अगाडि बढाउन सक्छ कि सक्दैन अथवा त्यो गर्नुपर्छ कि पर्दैन?
सिफारिसमा के छ डिटेल हेरिएको छैन, तर प्रश्न यसको उत्तर खोज्नुभन्दा सबै नागरिकहरूले देखेको यो कार्की आयोगको प्रतिवेदन रिलिज गर्ने बुझाउने म्याद चाहिँ नि निर्वाचनभन्दा सम्पन्न भइसक्यो र परिणामको आकलन गरेर बुझाउनको समय जुन थपिएको छ, यसले केही प्रश्न प्रतिवेदनको यो एउटा विश्वसनीयता वा त्यसमा निष्पक्षतामा कहीँ कसैले प्रश्न गर्छन् कि भन्ने लाग्छ। किन अगाडि नै बुझाउनु पर्ने एउटा समय थपेर निर्वाचनबाट आउने परिणाम हेरेर पो केही गरेको छ भने यो पनि विचार गर्नुपर्ने अवस्था कार्यान्वयन गर्नलाई चाहिँ यो पर्छ। त्यसो भएको हुनाले पहिलो काम चाहिँ यही नै हो, गर्न सक्छ भन्ने कुरा के भने अब मान्छेले जेलै हाल्नुपर्छ त्यो हाल्नुपर्छ भन्ने एउटा कुरा छ, तर के छ भने जेल हाल्नुपर्ने अवस्था भए, थुन्नुपर्ने अवस्था भए, त्यस्ता प्रमाणहरू भए, त्यस्ता तथ्यहरू भए र वर्तमानका विद्यमान कानुनले त्यस्तो अनुमति दिन्छ भने त्यो पनि गर्नुपर्छ। तर गर्नको लागि कसैले भनेर वा गर्नको लागि गर्ने वा प्रतिशोधका लागि होइन कि कानुनले तोकेको प्रक्रिया तथ्यले प्रमाणले स्थापित गर्छ भन्छ भने सरकारले त्यो गर्नुपर्छ।
जस्तो कुन अवस्थामा चाहिँ राज्यले कुनै व्यक्तिलाई त्यो पक्राउ गर्दै गर्दाखेरि वा अनुसन्धानमा ल्याउँदै गर्दाखेरि चाहिँ त्यो प्रतिशोध र कानुनको कार्यान्वयन बिचको फरक चाहिँ कहाँनिरबाट छुट्टिन्छ अथवा कसरी छुट्याउन सकिन्छ?
एक त सङ्कलित तथ्य, त्यो तथ्यलाई समर्थन गर्ने प्रमाणहरू र ती दुईटा कुराको मेलफाइस, त्यसलाई लागू गर्नुपर्ने कानुनहरू तिनवटा म्याचिङ गरेर विश्लेषण गरेर एकदम निष्पक्ष भएर जजसिपको भूमिका गरेर एउटा निर्णयमा पुग्न सकिन्छ। र फौजदारी अभियोग लगाउनु पर्ने कारण आधार तथ्य यदि प्रतिवेदनमा छ, सिफारिस गरिएको छ, कानुनले पनि त्यो कुरा अनुमति दिन्छ भने फौजदारी कारबाहीको प्रक्रिया अगाडि बढ्छ। त्यसो गर्दा प्रहरी मार्फत पक्राउ गर्ने हुनसक्छ, अनुसन्धानमा बस्नुपर्ने हुनसक्छ, बयान लिनुपर्ने हुनसक्छ, थप प्रमाणहरू बुझ्ने प्रक्रिया अगाडि बढ्छ। त्यसपछि मुद्दा कसरी चल्ने, चल्ने नचल्ने, के चल्ने भन्ने कुरा टुङ्गो त्यसपछि अगाडि बढ्छ। प्रक्रिया यही हो।
भनेपछि त्यो अनुसन्धानको लागि पनि पक्राउ गर्न सक्ने सम्भावना चाहिँ देख्नुहुन्छ तपाईँ?
देखिन्छ। त्यस्तो रहेछ भने प्रतिवेदन आइसकेपछि कारण आधार छ भने बयान गर्न बोलाउनु पर्ने पहिलो कामै भयो। त्यसपछि थप प्रमाणहरू भेरिफाई गर्नुपर्ने भयो, त्यो गर्नु पर्यो। तर यी सबै कुरालाई प्रतिशोधको लागि वा गर्नको लागि भन्दा पनि तपाईँले यो वर्तमान यो देशको कानुन र कार्यविधिले अनुमति दिएको त्यसमा टेकेर निष्पक्ष न्यायिक हिसाबले गर्नुपर्ने देखियो भनेदेखि उहाँहरूलाई बोलाउने, कसलाई कसलाई हो बोलाउने, बयान लिने, हिरासतमा राख्नु पऱ्यो राख्ने, त्यसपछि पनि कारवाही गर्नुपर्ने देखियो प्रचलित कानुनले त्यो देखिन्छ, आधार कारण देखिन्छ, अनुमति दिन्छ भने त्योसम्म गर्नुपर्छ।
अहिलेसम्म सार्वजनिक रूपमै उपलब्ध भएका जति पनि तथ्य प्रमाण छन् नि, यसको आधारमा चाहिँ यहाँलाई के लाग्छ, यो फौजदारी अभियोग अन्तर्गत नै अगाडि बढाउनु पर्ने खालको स्थिति छ कि छैन?
अभियोगको अनुसन्धानको कुरा अगाडि बढ्न सक्छ। अनुसन्धान गर्नु त्यति चाहिँ ठुलो कुराहरू चाहिँदैन, यति कुराले काफी हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो कुन चाहिँ अभियोग लगा, जस्तै फौजदारी भन्ने बित्तिकै
फौजदारी अब कस्तो म यहीँ भन्न सक्दैन। अब उहाँहरूले के गरेको छ, यो बल शक्तिको दुरुपयोग गरेको छ, पदको दुरुपयोग गरेको छ भन्ने छ कि वा मान्छे मार्न हुँदैन भने फौजदारी अभियोग चाहिँ ह्युमन चाहिँ किलिङको लगाएको के लगाएको छ आज भन्न सक्दैनौँ। तर यति भन्न सक्छौँ कि फौजदारी अभियोग लगाउनुपर्छ भन्ने त्यो सिफारिसमा पक्कै पनि हुनुपर्छ। तर के विषयको फौजदारी अभियोग लगाउनुपर्छ भनेको छ भने उहाँहरूले अनुसन्धानको दायरामा ल्याएर अनुसन्धान पुरा गर्ने क्रममा के बयान गर्नुपर्ने, थप प्रमाण बुझ्नुपर्ने कुराहरू चाहिँ गर्न सक्छ, गर्नुपर्ने रहेछ भने त्यो गर्नुपर्ने हुन्छ। त्यो गर्ने भनेको अब सरकार गठन भइसकेपछि एउटा सरकारको निकायले गर्ने त्यो काम हुन्छ।
अन्तर्राष्ट्रिय अभ्यास अन्त पनि हेर्दाखेरि चाहिँ के पाइन्छ, यस्तो जुन भाद्र 23 को घटनामा कस्तो खालको फौजदारी अभियोगको कुरा आउँछ?
यही हो। अब यो चाहिँ के छ भने त्यो कसको आदेशले, कसको अनुमतिले यी घटनाहरू घट्न गएको छ भन्ने कुराको अन्तर्राष्ट्रिय अभ्यास जानुपर्छ। त्यो चाहिँ हाम्रो कानुनहरूले त्यो प्रतिवेदन टेक्नुपर्छ। त्यो मैले यहाँ भन्नु भने प्रतिवेदनमा त्यो आयोगमा बस्ने व्यक्तिहरूले यो यकिन गरेको हुनुपर्छ, यो कानुनले यो कानुनको बरखिलाफ गरिएको छ, यो कानुन तोडिएको छ, यो कानुन तोडियो भने यो फौजदारी अभियोग चाहिँ आकर्षण हुन्छ, लागू हुन्छ भन्ने कुरा त्यहाँ भनिएको हुनुपर्छ। त्यस्तो स्थापित हुने रहेछ भने जेनरली संसारभरि त्यो फौजदारी किसिमको काम गरेको छ, कसुर गरेको छ भने अनुसन्धानको दायरामा त ल्याउने जहाँ पनि चलन छ, ल्याउन पाइन्छ, ल्याउन गर्न सकिन्छ, तपाईँ सबै बयान गर्न सकिन्छ। यसको मतलब उनीहरूलाई अभियोजन गरेर जेलै हाल्नुपर्छ भन्ने निष्कर्षमा पुग्न सकिन्छ। अनुसन्धान, फौजदारी कसुरको अनुसन्धानको प्रक्रिया अगाडि बढ्नलाई सकिन्छ, गर्नुपर्छ, गर्ने चलन छ, गर्न पाइन्छ कानुन र तथ्यले अनुमति दिन्छ भने यो गर्न पाइन्छ।
अब नेपालको हकमा चाहिँ जस्तो जुन आन्दोलनमा बल प्रयोगको कुरा छ, धनजनको क्षतिको कुरा छ, खास गरी विगतमा पनि 2046 सालको प्रथम जनआन्दोलनको कुरा वा 62-63 आन्दोलनको कुरा, 10 वर्षसम्म सशस्त्र विद्रोह भयो, त्यति बेला पनि राज्यबाट बल प्रयोग भयो, त्यो कुरा पनि, मधेस विद्रोहको कुरा पनि छ, राज्यबाट बेला बेलामा शक्ति प्रयोग भएका घटनाहरू छन्। त्यसको आलोकमा चाहिँ, त्यसको पृष्ठभूमिमा ती कुराहरूलाई हेर्दाखेरि चाहिँ राज्यबाट विगतमा भएको शक्ति प्रयोग, त्यसपछि भएका अनुसन्धान, त्यसपछि तयार पारिएका प्रतिवेदन, त्यसको कार्यान्वयन र अहिलेको, यसमा चाहिँ तुलनात्मक रूपमा तपाईँले कसरी हेर्नुहुन्छ?
तपाईँले यो एकदम ठिक भन्नु, यो चाहिँ अरूभन्दा फरक हामीले सरसर्ती बाहिर प्रकाशित भएको र हेरिरहेको साक्षीका रूपमा धेरै जनताले हेरिरहेको कुरा अरूभन्दा यो फरक के देखियो भने स्कुलका बालबालिकाहरूलाई ताकेर, त्यो पनि घुँडा मुनिभन्दा घुँडा माथि घातक हतियार प्रयोग गरेर हत्या हिंसा जे गरिएको छ, यो चाहिँ गम्भीर प्रश्न छ। यो गर्ने गराउने व्यक्तिहरूलाई त कारबाहीको दायरामा ल्याउनै पर्यो, सोध्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। यो तपाईँलाई कसले भनेको छ, कुन कानुन र प्रक्रियाले अनुमति दिन्छ सिधै घुँडाभन्दा माथि गोली हान्ने, त्यो पनि बच्चाहरूलाई, त्यो पनि अवस्था नपरिकन। तपाईँ डेडली फोर्स अथवा घातक हतियार प्रयोग गर्ने भनेको रिटालिएट गर्नको लागि गर्ने भने कसैले घातक हतियार प्रयोग गर्यो भने सेक्युरिटीको के हुन्छ भने राज्यका शक्तिहरू एकपल्ट खप्नुपर्छ, किन जनताको फेभरमा जनताका ती आक्रोशहरू खेप्नुपर्छ। आफ्नै ज्यान जानी नै यकिन भयो भने जसरी उतापट्टिको हतियार प्रयोग, बल प्रयोग भएको छ त्यो बराबरको मात्रै प्रयोग गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय कानुनको मान्यता हो, अन्तर्राष्ट्रिय फौजदारी सिद्धान्तको मान्यता हो। तर यहाँ के छ भने हात हतियार लिएर कोही चाहिँ सेक्युरिटी फोर्सलाई मार्न गएका, आक्रमण गर्न गएका होइनन्, ढुङ्गामुढा गर्नेलाई गोली हान्न पाइएन। त्यसरी यो हिसाबले हेर्दाखेरि यो चाहिँ अलिकति एउटा उनीहरूको प्रोटोकलको हिसाबले पनि, सेक्युरिटी फोर्सको प्रोटोकलको हिसाबले पनि यो जे हत्या भएको छ, विध्वंस भएको छ, त्यो चाहिँ त्यसमा चाहिँ प्रश्न छ, त्यो कानुनले अनुमति दिँदैन। तर प्रश्न सँगसँगै के छ, ती हतियार प्रयोग गर्ने मान्छेहरू ती सेक्युरिटीका मान्छे हुन् कि अरू मान्छे, घुसपैठ भयो भन्ने नि छ, त्यो सबै छानबिनबाट आउला। यदि चाहिँ राज्यको तर्फबाट सुरक्षाका निकायहरूले त्यो गरेको रहेछ भने, लापरवाहीपूर्वक गरेको छ भने पक्कै पनि को को दोषी हुन् ती दोषीहरूलाई कारवाहीको दायरामा, अनुसन्धानबाट दायरामा ल्याउनै पर्छ। त्यो त संसारभरिको अभ्यास नै हो।
विगतमा हाम्रै अभ्यास चाहिँ के छ, त्यस्तै अनुसन्धान गरेर त्यति बेला राजनैतिक जवाफदेहिता रहेको अथवा नैतिक रूपमा जवाफदेही हुनुपर्ने व्यक्तिहरूलाई चाहिँ अनुसन्धानमा ल्याएर कारवाहीको त्यो छ, विगत छ कि छैन, के छ?
यो विगत हाम्रो नेपालमा त्यस्तो कडा केही पनि छैन खासै। प्रतिवेदन तयार भयो, प्रतिवेदन खुम्चायो, कारवाही गरे जस्तो पनि एउटा दुईवटा भयो। जस्तो म आफै पनि 56 सालको एउटा चाहिँ आयोगमा थिएँ, रातो पासपोर्ट दुरुपयोग गरेँ भने त्यो पनि फौजदारी अभियोग ठुलै मानिन्थ्यो, त्यो कारवाही नै भएन। ऐन संशोधन हामीले चाहिँ प्रतिवेदन पेस गरेपछि ऐन संशोधन गरे, त्यसपछि कारवाही भएन। त्यो कारवाही चाहिँ कस्तो हुनुपर्ने, यो देशमा यो केही एउटा आयोगले सिफारिस गरेको कुरा कारवाही भन्ने बित्तिकै हाम्रो मानसिकता यसो मान्छे समातेर जेल हाल्ने भएपछि त्यसो मात्रै गर्नु पर्दैन, प्रक्रिया उचित किसिमले टुङ्ग्याएर जवाफ दिनुपर्छ। तपाईँको प्रचलित कानुनले के माग गर्छ त्यति चाहिँ टुङ्गो पर्नुपर्छ। हामी कहाँ चाहिँ आयोगको प्रतिवेदन आउँछ, प्रतिवेदन थन्क्याएर राखिन्छ, त्यसको कार्यान्वयन गर्ने निकायमा रहेको सरकारको एक्जिक्युटिभ निकाय जुन छ त्यसले कारवाहीको ड्यु प्रोसेस अफ लको रोहमा कारवाही अगाडि बढाएर टुङ्ग्याउनु पर्ने ठाउँमा विगतको अभ्यासले यस्तो टुङ्गोमा पुगेको अभ्यासहरू हामी कहाँ धेरै छैन, एकदम कम छ, रेयर छ।
अहिलेको कतिको आशावादी हुन सकिन्छ?
अब अहिले आशा गर्नै पर्छ, अहिले पनि यो गरेन भनेदेखि छुट छैन, यसमा चाहिँ गर्नुपर्छ, तर निष्पक्ष भएर गर्नुपर्छ। के गर्न मिल्छ, के गर्नुपर्ने जवाफ दिनुपर्छ, सबैलाई चित्त बुझ्दो जवाफ दिनुपर्छ। कारवाही गरेर अनुसन्धान अगाडि बढाएर त के गर्दा जवाफ दिनुपर्ने हुन्छ।
अब अर्को पाटो, अघि हामीले राज्यबाट प्रयोग भएको बलको सम्बन्धमा त्यो वैध अवैध भन्ने विषयमा कुराकानी राख्यौँ। जस्तो भाद्र 24 गते फेरि व्यक्तिगत सम्पत्ति पनि, सार्वजनिक सम्पत्ति पनि र सरकारी सम्पत्ति पनि त्यो ध्वस्त हुने खालको स्थिति निर्माण भयो। त्यति बेला धेरै व्यक्तिका घरहरू पनि आक्रमणको त्यो निशानामा बने, अथवा सिंहदरबार, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीनवटै निकाय चाहिँ जल्नुपर्ने स्थिति पनि देखियो। त्यो सम्बन्धमा चाहिँ के हुन्छ? यो प्रतिवेदनको कुरा अथवा यो सम्बन्धमा चाहिँ अनुसन्धान कारबाहीको कुरा, जति जसरी राज्यको बलको कुरा गरियो नि त्यस्तै यतापट्टि चाहिँ के हुन्छ?
बहुत महत्त्वपूर्ण कुरा मदनजी, तपाईँको यो मिडिया मार्फत सायद मैले पनि भन्नुपर्छ, यदि यो प्रतिवेदनमा त्यो पाटो चाहिँ छुटेको रहेछ भने यो प्रतिवेदन अधुरो हुन्छ भन्नुपर्छ मैले एउटा कानुनको मान्छेले, किनभने त्यही रुहमा कसैको राज्यको सम्पत्ति, कसैको घर, कसैका निजी सम्पत्ति ध्वस्त पारेको जलाएका छन्, उनीहरूलाई पनि कारवाही हुनुपर्छ। कारवाही हुनुको लागि सिफारिस गरिएको हुनुपर्छ, छैन रहेछ भने अधुरो हुन्छ। हामी विश्वास गरौँ, हामीले हेरेका छैनौँ, पक्कै पनि होला। त त्यसका लागि चाहिँ के हो त, हुनुपर्ने के हो भन्दाखेरि कसैले पनि राज्यको सम्पत्ति यत्र यत्र धरोहर र सम्पत्तिहरू जले नि जलाउन हुँदैन, यो गैर कानुनी भयो। कसैको व्यक्तिगत घरहरू जलाउन हुँदैन, त्यो गैर कानुनी हो। त त्यसमा के हुने भने कसले त्यो काम गरेको छ, कसले अराएर गरेको छ, त्यो पनि प्रश्न छ, त्यसको पनि उत्तर खोज्नुपर्छ। यसमा उनीहरूलाई पनि उन्मुक्ति हुने अवस्था म देख्दिनँ, किनभने राज्यका धरोहर राज्यको साझा सम्पत्ति हो, सार्वजनिक सम्पत्ति हो। त्यहाँ पनि यो आयोगमा केही बोले होला, बोलेको रहन्छ भने अधुरो भयो, बोलेको भए त्यसमा पनि कुरा गर्नुपर्ने हुन्छ। कसको योजनामा, कसले पठाएर, कसको निर्देशनमा हो कि स्वतःस्फूर्त ती मान्छेहरू गएर घर जलाएका हुन्, यी दुईटा कुराको निर्कुल गर्नुपर्ने हुन्छ। कसैले पठाएको छ, कसैले तयार गरेको छ, उक्साएको छ भने एउटा चाहिँ भिकारियस लायबिलिटी भन्ने सिद्धान्त पनि छ कानुनको, त्यो पठाउने, अराउने, योजना गर्ने मान्छेहरूलाई पनि कारवाहीको दायरा वा
भिकारियस लायबिलिटीको जुन यहाँले कुरा राख्नु पनि अलि विस्तारमा बताइदिनुहोस् त।
भिकारियस लायबिलिटी भने कुनै काम गर्ने, कुनै गलत काम गर्न कसैले पठाएको छ, अराएको छ, योजना गरेको छ, जिम्मा लिन्छु भनेको छ भने संसारको कानुन एउटा छ, त्यसले चाहिँ क्षति बेहोर्नुपर्छ वा जिम्मेवार लायबिलिटी उसले पनि वहन गर्नुपर्छ भन्ने जुन सिद्धान्त हो। त्यसैले यो आगो लगाउने, जलाउने, घर जलाउने कुराहरूमा चाहिँ यो पनि प्रश्नहरू उठ्छ, यो हामीले भनिदिनुपर्छ।
यही लायबिलिटी अन्तर्गत चाहिँ जस्तो एका पक्षबाट चाहिँ भाद्र 23 र 24 मा जे घटना भयो त्यो सम्बन्धमा चाहिँ तत्कालीन सरकार र त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ जिम्मेवार बनाउनु पर्ने, फौजदारी अभियोग अन्तर्गत अनुसन्धान गर्नुपर्ने भन्ने एउटा तर्क रहिआएको छ। अर्कोतर्फ अब भावी प्रधानमन्त्री, अब हुँदै गरेका प्रधानमन्त्री बालेन्द्र शाह, जो काठमाडौँ महानगरपालिकाको त्यति बेला मेयर पनि हुनुहुन्थ्यो, उहाँले सिंहदरबारको सम्बन्धमा दिएको अलि अगाडिको अभिव्यक्तिको विषय वा अहिलेको रासोपाको सभापति उहाँ चाहिँ जेलबाट बाहिर निस्किएको विषय, यसलाई पनि जोडेर मानिसहरू चाहिँ उहाँहरूमाथि पनि प्रश्नहरू फेरि अर्को पक्षबाट उठाएको पनि देखिन्छ। यहाँले जुन भिकारियस लाइबिलिटीको कुरा गर्नुभयो, यी तथ्यको आधारमा चाहिँ के कसरी अगाडि बढ्ने?
होइन, उहाँहरूको चाहिँ यस्तो हो, यसरी बुझ्नुपर्छ हामीले। उहाँहरू चाहिँ यो पद्धति जुन छ, विकृति छ, त्यसको विरुद्धको आक्रोश हो। यसमा केही भएन, उहाँहरूले त्यो यो सबै योजना गर्नु छ, यो के गर्नु छ, म यो कुरा विश्वास गर्दिनँ, यो मान्छेको तर्क गर्ने त्यो होइन। तर मैले भनेको त्यो फिल्डमा खट्दाखेरि योजना गर्ने कसैको छ भने त्यो अर्कै शक्ति हुनसक्छ। बालेन्द्र शाह रविजीहरूको यो योजना, यो ध्वस्त पार्ने भन्ने योजना होइन। उहाँहरूको आक्रोश भनेको यो संयन्त्रहरूमा रहने जुन विकृति भएको छ, त्यो विकृति विरुद्धको आक्रोश हो बोलेको कुराहरू। तर यी संरचना भङ्गै गर्नुपर्छ, ध्वस्त गर्नुपर्छ भन्ने कुरामा उहाँहरूको काहीँ संलग्नता हुन्छ वा के होला त्यो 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 हामीले त्यस्तो कल्पना त्यो लेभलका मान्छेहरूसँग त्यो हुँदैन।
अहिलेसम्म सार्वजनिक तथ्यले त्यतातर्फ देखाउँदैन भन्ने चाहिँ
तर सबैले भनिरहेको कुरा हो भने यी संयन्त्रहरू चाहिँ यस्ता भए कि संयन्त्रको दुरुपयोग गरेर गर्ने मान्छेहरू जुन छन् त्यो चाहिँ यी संयन्त्रमा बस्ने मान्छेहरूप्रतिको त्यो काम गराएप्रतिको आक्रोश हो।
ठिक छ। अब अर्को प्रश्न, जस्तो ओली नेतृत्वमा सरकार रहने बेलासम्म खास गरी रासोपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी र त्यससँग जोडिएर सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू अदालतमा पुग्यो, अभियोजन त्यति बेलाको सरकारले गर्यो र त्यति बेला चाहिँ रासोपाले भन्दै आइराखेको थियो कि हामीमाथि यो राजनैतिक प्रतिशोध साधियो भन्ने त्यति बेला चाहिँ कुरा थियो। अब रासोपाकै नेतृत्वमा सरकार बन्दैछ, उहाँहरूकै प्रधानमन्त्री, त्यो पनि अहिलेसम्मको हेर्दाखेरि दुई तिहाई निकट पुग्ने हो कि भन्ने जे देखिराखेको छ, यो खालको स्थिति छ। यो अवस्थामा चाहिँ त्यो मुद्दाको सम्बन्धमा चाहिँ के होला? अदालतमा त मुद्दा गइसकेको छ होइन, लगातार उहाँ पेशीमा धाइबर पनि राख्नु भएको छ, के हुन्छ रवि लामिछानेको जुन मुद्दा छ नि, अब रासोपाकै नेतृत्वमा सरकार आइसकेपछि चाहिँ के हुने देख्नुहुन्छ?
होइन, म चाहिँ एउटा कानुनको व्यावसायिक हिसाबले, कानुनको एक्सपर्ट जे भन्नुहोस् त्यो हिसाबले म हिजोको दिन 2 वर्ष अगाडि जे भनेको छु म आज पनि म त्यही भन्छु, हुने पनि त्यही हो। त्यो भनेको रवि लामिछानेलाई लगाएको मुद्दा फौजदारी मुद्दा लगाएको चाहिँ राजनीतिक प्रतिशोध हो भनेर म आज पनि भन्छु। सहकारी ठगीका विषय, अरू विषय सिभिल लाइबिलिटीका विषय थिए, त्यो कम्पनीलाई गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो। रवि लामिछानेलाई एकदमै टार्गेट गरेर अभियोग फौजदारी लगाएको मुद्दा पनि त्यो फरक फरक लगाएको भनेको यो राजनीतिक वा व्यक्तिगत प्रतिशोध गर्न लगाएको हो, म आज पनि त्यही भन्छु। उहाँलाई दबाउनै हो, दुःख धेरै दिएकै हो, त्यसको पनि मान्छेले जवाफ खोजेका होलान्, त्यस कारणले पनि जो सत्तामा थिए उनीहरूलाई अहिले बिदा गरे त्यही कारणले पनि हुनसक्छ। यो पनि अनुमान, किनभने दुःख अनागमा दिनु, दुःख दिनु पनि एउटा सीमा हुन्छ, नलाउनु पनि अभियोग पनि लगाएको छ, फौजदारी अभियोग लगाएर अभियोगमाथि अभियोग लगाएर त्यस्तो गर्नुपर्ने होइन। विषयवस्तु तथ्य हेर्दा पनि लेनदेन विषय थियो, सिभिल लाइबिलिटीका कुरा थियो, त्यो त्यहीँ टुङ्गिन्थ्यो होला। तर उहाँलाई जसरी हुन्छ अड्काएर राख्ने, फसाउने, सबैतिर ढोका बन्द गर्ने हिसाबको प्रतिशोध म भन्छु। अब रह्यो प्रश्न त्यही प्रतिशोध हो भन्ने एउटा किसिमको स्थापित भइसकेपछि अब उहाँको यो अभियोगको क्रममा चाहिँ अब अहिलेको प्रचलित कानुनले हेर्दा के गर्न सकिन्छ भने सरकार बनिसकेपछि सरकारले यही ग्राउन्डमा सबैतिरबाट आवाज पनि आएको छ, तथ्यले पनि त्यही भन्छ, लगभग लगभग यो प्रतिशोधकै लागि हो भनिसकेपछि सरकारले मुद्दा फिर्ता गर्ने एउटा निर्णय गर्न सक्छ। त्यो निर्णय सरकारले निर्णय गर्नुपर्छ।
सरकारले नै,
सरकारले निर्णय गरेपछि फिर्ता हुने प्रक्रियामा जान्छ, त्यो जान उपयुक्त हुन्छ।
सरकारले भनेको जस्तो महान्यायाधिवक्ताको कार्यालय मार्फत फिर्ताको कुरा गर्दै हुनुहुन्छ वा मन्त्री परिषदको बैठकबाट?
होइन, यो चाहिँ मन्त्री परिषद एउटा चाहिँ यो सम्पत्ति शुद्धिकरणको पनि एउटा लगाएको हुनाले महान्यायाधिवक्ताले मात्रै एक्लै गर्न सक्दैन। महान्यायाधिवक्ता त सरकारको एउटा निकाय हो, एक्जिक्युटिभ निकाय। क्याबिनेटले निर्णय गरेर मुद्दा फिर्ता लिने निर्णय गरिसकेपछि त्यसपछि प्रक्रियामा फिर्ता लिने प्रोसेसमा जान्छ। त्यो प्रोसेस चाहिँ अब उहाँहरूले जे कानुनले अनुमति दिएको है, यो पनि कानुनले अनुमति दिएको प्रोसेस गर्न सकिन्छ।
यो कसरी, कुन कानुनले त्यो बताइदिनुहोस् त। जस्तो मन्त्री परिषदबाटै निर्णय गरेर अदालतमा पुगिसकेको जुन मुद्दा छ त्यो सम्बन्धमा चाहिँ त्यो त न्यायालयको कुरा भयो, अब त्यसलाई चाहिँ कार्यपालिकाको मन्त्री परिषदले चाहिँ निर्णय गरेर त्यहाँबाट फिर्ता लिने त्यो कसरी सम्बन्धित रहन्छ?
त्यो यस्तो छ, केही कुराहरू चाहिँ नि महान्यायाधिवक्ताले अनुमति लिएर चाहिँ मुद्दा फिर्ता लिन सकिन्छ, त्यो मुद्दा नचलाउनु पर्ने भए वा मिलापत्र हुने अवस्थाका छ भने भन्ने एउटा चाहिँ नि मुलुकी त्यो फौजदारी संहिताले अलाउ गर्छ। तर केही विषयका अनुसूचीमा राखिएका मुद्दाहरू चाहिँ यस्ता मुद्दाहरू फिर्ता गर्नु पऱ्यो वा केही गर्नु पऱ्यो भने क्याबिनेटले गर्ने भने हुनाले मन्त्री परिषदले निर्णय गरिसकेपछि महान्यायाधिवक्ता मार्फत सम्बन्धित अदालतमा अनुमति लिनुपर्ने छ। प्रोसेस चाहिँ अलिकति छ, त्यो कानुनले, वर्तमान कानुनले त्यो गरेर त्यो प्रोसेसमा आउनुपर्छ। मुद्दा फिर्ता निर्णय गर्ने भोलिपल्ट फिर्ता हुने होइन, त्यो ड्यु प्रोसेसमा अलिकति जानुपर्छ, त्यही नै हो।
अब उहाँको सम्बन्धमा चाहिँ अर्को कुरा, जस्तो विगतमा सरकारले त उहाँमाथि मुद्दा लागिसकेपछि उता संसदको कुरा गर्दाखेरि सभामुखले पनि खास गरी सांसद पद नै निलम्बन भएको अवस्था पनि देखियो विगतमा। अब अहिले उहाँमाथिको मुद्दा कायमै छ, उहाँ निर्वाचित भइसकेको अवस्था छ, उहाँ चाहिँ संसदमा छिर्ने, शपथ लिने, त्यसपछि सांसदकै रूपमा आफ्नो काम चाहिँ अगाडि बढाउन सक्ने त्यो कानुनी रूपमा चाहिँ के छ स्थिति हिजोको र आजको चाहिँ?
अब यो हिजोको र आजकोमा कानुन त्यही छ, फरक छैन। तर अब जसरी मान्छेले भनिरहेछन् त्यतिसम्म नगर्दा पनि के हुन्छ भने उहाँलाई संसदमा शपथ ग्रहण गराए पनि हुन्छ, त्यसले फरक पर्दैन कानुनले। म तपाईँलाई भन्छु, मनी लन्ड्रिङ जुन एक्ट छ त्यसको दफा 27 ले के भन्छ भने पद निलम्बन हुन्छ भनेको छ। पद निलम्बन हुने संसदमा जान पाइँदैन, शपथ ग्रहण गर्न पाइँदैन भनेको होइन। उहाँ संसदमा गए हुन्छ, शपथ लिएर सांसद बने पनि हुन्छ, त्यसपछि उहाँले सांसदको हिसाबले काम गर्नमा चाहिँ यो ऐनको दफा 27 ले अलिकति बाधा गर्छ भन्नेसम्म हो फेडरल ल। यति कुरा बुझ्यो भने यो मैले भनेको भने कानुनले भन्छ, तर त्यो फुकाउने भनेको अवधि फेरि यो क्याबिनेटले निर्णय गरेर त्यसको प्रोसेस गऱ्यो भने गरिहाल्छ। तर सरसर्ती हेर्दा उहाँले अहिले केही समय चाहिँ शपथ लिए पनि संसदभित्र गए पनि त्यो ऐनले पद चाहिँ निलम्बन रहन्छ, त्यो मुद्दाको टुङ्गो नलागेसम्म भन्या भएर केही समय चाहिँ एक्टिभली काम गर्न एज ए मेम्बर चाहिँ काम गर्नलाई अलिकति बाधा देखिन्छ केही समयको लागि।
अब अर्को विषय, यो सरकार अहिले जुन मतसहित निर्माण हुँदैछ, बहुमत त लगभग लगभग एउटै पार्टीको पुग्ने नै देखियो, दुई तिहाईसम्म पनि पुग्छ, अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ त्यतातर्फ पनि पुग्ने हो कि भन्ने पनि देखिएको छ। पहिला चाहिँ खास गरी सामान्य बहुमत कुनै पार्टीले प्राप्त गर्दै गर्दाखेरि उसले गर्न सक्ने, गर्न पाउने कुराहरू र दुई तिहाई नै प्रतिनिधि सभामा कुनै पार्टीले प्राप्त गर्यो भने उसले कहाँसम्म के के गर्न सक्छ, त्यहाँबाट सुरुवात गरौँ न। खास गरी सामान्य बहुमत र दुई तिहाई प्राप्त गरिसकेपछि त्यो सरकारले चाहिँ कार्य सम्पादनमा कतिको सजिलो, अप्ठ्यारो के आउँछन् स्थिति?
केही धेरै कुराहरू सजिला छन्, केही टेक्निकल कुराहरू संविधानले अलिकति रोक लगायो, कन्डिसन गरेको, केही बाधा गरेको कुराहरू केही असजिलो होला। एक नम्बर अहिलेसम्म धेरैले भनिआएको हाम्रो नेपालमा चाहिँ स्थिर सरकार नभएर धेरै कुरा बिग्रियो भनेको कुरा अहिलेको चुनावले त्यो कुराको जवाफ दियो, त्यो फुल स्टप। अब स्थिर सरकार 5 वर्षलाई एकलौटी भइसकेपछि बहुमतको सरकार बन्ने नै भयो, कोही पनि चाहिएन। धारा 76 मा अरू खेल केही पनि गर्नु परेन। यसले के गर्यो भने एउटा स्थायी सरकार एउटा पार्टीको भयो। अब रहेको कुरा दुई तिहाई भयो भने के हुन्छ, दुई तिहाई भएन भने के हुन्छ भने सामान्य बहुमत भयो भने सङ्घीय कानुनहरू बनाउनु पर्यो, परिमार्जन गर्नु पर्यो, खारेज गर्नु पर्यो भने अब कसैको सहायता लिनु परेन। उचित लाग्यो, आवश्यक लाग्यो, परिमार्जन गर्नुपर्ने लाग्यो, हेरफेर गर्नुपर्ने लाग्यो, एकलौटी यिनीहरूले गर्न सक्ने भए। गर्नको लागि गर्न भने आवश्यक पर्यो भने सिम्पल मेजोरिटीले वा साधारण तत्काल उपस्थित भएको सदस्यको सङ्ख्याको सामान्य बहुमतले सङ्घीय कानुनहरू परिवर्तन, पास वा हेरफेर गर्न सक्ने भयो। एउटा सरकार बन्यो, अर्को सङ्घीय कानुनहरू तुरुन्त तुरुन्तै बन्न सक्छ। दुईटा महत्त्वपूर्ण कामहरूमा अब ब्रेक लागेन। अब दुई तिहाई भएको भए केही कुराहरू संविधान संशोधनको प्रश्न चाहिँ दुई तिहाई चाहियो। त्यो कुरा चाहिँ दुई तिहाई आएछ भने संविधान संशोधनको प्रक्रियामा अगाडि बढ्ला। त्यो गर्न फेरि राष्ट्रिय सभाको सहमति चाहिन्छ, राष्ट्रिय सभा नै पास गर्नुपर्ने छ।
ठिक छ। संविधान संशोधनको हकमा चाहिँ के के विषयमा एकछिनपछि आउला। त्योभन्दा अगाडि चाहिँ अब यो सरकारले जुन मतसहित अहिले खास गरी अब बन्ने सरकार चाहिँ जुन मतसहित बन्दैछ, राष्ट्रपति र उपराष्ट्रपतिको चाहिँ नयाँ संसद आइसकेपछि उहाँहरूको चाहिँ के हुन्छ, परिवर्तन हुने नहुने?
राष्ट्रपति उपराष्ट्रपतिको चाहिँ दुई तिहाई नै आएछ अहिले एउटै पार्टीको भने त्यो परिवर्तन हुँदैन। राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि 5 वर्षकै हो, 5 वर्ष पुरा गर्नु पर्यो। एउटै मात्रै कन्डिसन, राष्ट्रपति वा उपराष्ट्रपतिलाई कुनै ठाउँमा हटाउनु परेछ भने महाअभियोग लाएर हटाउन सक्छ। आधारहरू त्यो हो। त्यो आधारमा हटायो भने पनि फेरि अर्को राष्ट्रपति उपराष्ट्रपति चुन्नलाई फेरि दुई तिहाई मात्रै होइन कि प्रदेशको पनि भोट चाहिने भएको हुनाले अब राष्ट्रपति उपराष्ट्रपति चेन्ज गर्नु पनि कुनै त्यस्तो चाहिँ औचित्य आधार कारणहरू अहिले त्यस्तो देखिँदैन। यो चुनाव हुने बित्तिकै वा बहुमत आउने बित्तिकै राष्ट्रपति र उपराष्ट्रपति चेन्ज हुने भन्ने होइन, संविधानले त्यो गर्दैन। 5 वर्षै हो, अनलेस तपाईँलाई कि बिचमा महाभियोग लाउनु पऱ्यो कि अरू कुनै घटना हुनु पऱ्यो, नभए भने राष्ट्रपति उपराष्ट्रपतिको 5 वर्ष हो। त्यो भनेको 84सम्म उहाँहरूको पदावधि होला मलाई लाग्छ।
भनिसकेपछि उहाँ राष्ट्रपति र उपराष्ट्रपतिलाई परिवर्तन गर्न चाहेर पनि सम्भावना चाहिँ संवैधानिक रूपमा त्यो देख्नुहुन्न।
चाहेर पनि अहिले परिवर्तन संवैधानिक रूपमा त्यति सजिलो किन छैन भने हटाउने प्रयत्न गर्ने हो भने अर्को आउने प्रक्रियामा फेरि यही प्रक्रिया हो, प्रदेशको पनि सहमत चाहिन्छ,
जस्तो किन यदि हटाउन चाह्यो भने पनि कहाँनिर त्यो फेरि अर्को नियुक्त
फेरि दुई तिहाई चाहियो। तपाईँ पास गर्न अविश्वासको प्रस्ताव अब अर्को अहिलेमा अब सिम्पल मेजोरिटी र बहुमत दुई तिहाई भन्ने कुरा चाहिँ कुनै पनि कोही व्यक्तिहरूको विरुद्ध महाभियोग लगाएर पारित गर्नु पऱ्यो भने वा कसैलाई अविश्वास प्रस्ताव पार्नु दुई तिहाई फेरि चाहिन्छ। त्यहाँ चाहिँ अलिकति संविधानले ब्यालेन्स गर्छ, एउटा मेजोरिटी आएको स्थितिमा दुई तिहाई भएन भने त्यो हुँदैन भन्ने छ। संविधान संशोधन गर्ने बेला चाहिँ दुईटै सदनमा दुई तिहाई चाहियो। अब यहाँ डिफ्रेन्स चाहिँ, तर कसैलाई हटाउनु पर्यो, महाभियोग लगाउनु पर्यो, हेरफेर गर्नु पर्यो भने चाहिँ प्रतिनिधि सभाको दुई तिहाई चाहियो।
अर्को कुरा चाहिँ जस्तो यो बिचमा रासोपाले प्रदेश सभाको हकमा प्रदेश संरचना नै हटाउने भन्ने सम्बन्धमा त उहाँहरूका कुराहरू त्यसरी आएको देखिँदैन, तर यो प्रदेशको आकार वा प्रदेशको अहिलेको जे स्वरूप छ यसलाई परिवर्तनको कुरा वा प्रदेश सभाकै आकारको कुरा यसमा चाहिँ पुनरावलोकनको उहाँहरूले बेला बेलामा उहाँहरूका नेताहरूले दिइराखेका अभिव्यक्ति हेर्दाखेरि उहाँहरू त्यो चाहिराखेको पनि देखिन्थ्यो। प्रदेशको अहिले जे हामीले संरचना छ, जे अभ्यास गरिराखेका छौँ नि, यसलाई परिवर्तन चाहिँ उहाँहरू गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अहिले दुई तिहाई नै यदि प्रतिनिधि सभामा आएछ भने पनि राष्ट्रिय सभाको कारणले प्रदेशको बारेमा संविधान मार्फत संशोधन गर्नु पर्यो भने मैले सक्ने देख्दिनँ। त प्रदेशको अनुमति चाहिन्छ। अहिलेको संविधानले प्रदेशका बारेमा सिमाना वा अरू चिजहरू बोल्नु पर्यो भने अनुमति लिनुपर्छ भन्ने हुन्छ एक। अर्को राष्ट्रिय सभाको पनि दुई तिहाई चाहिने भएको हुनाले प्रदेशमा केही परिमार्जन गरौँ, हेरफेर गरौँ भन्ने कुरा प्रस्तावमै आयो, छलफल नै आयो भने पनि संविधान त दुईटै हाउसमा दुई तिहाई चाहिने भएको हुनाले त्यो चाहिँ सहमति बिना हुन सक्ने म देख्दिनँ।
जस्तो प्रदेशको आकार छ नि, प्रदेश सभाको वा प्रदेश सभामा त्यसपछि त्यहाँ गठन हुने मन्त्री परिषद, त्यसको आकार, त्यो विषयमा चाहिँ के त्यसमा पनि केही गर्न सक्दैन?
त्यसमा गर्न सकिन्छ। फेरि पनि यो एक ठाउँमा टेक्निकली समस्या भयो, प्रदेशको अनुमति चाहिने होइन, त्यो प्रदेशको आकार घटाइदिउँ। प्रदेश अनुसूची 6 मा प्रदेश सरकारको मात्रै अधिकार हुने विषयमा र सीमाको विषयमा चाहिँ प्रदेशको अनुमति लिएर गर्नुपर्छ संविधान संशोधन भन्ने संविधानको व्यवस्था। तर प्रदेशमै तलमाथि सङ्ख्या घटाउँ, प्रदेश हटाउँ, मोडिफाई गरौँ भन्ने कुरा चाहिँ उनीहरूलाई सोध्नु परेन प्रदेशलाई। यसरी बुझौँ हामीले, प्रदेश कायम राखेर प्रदेशभित्रका केही संरचना तलमाथि गरौँ, अधिकारमा तलमाथि गरौँ भनेपछि प्रदेशको अनुमति लिनुपर्ने। तर प्रदेश नै खारेज गर्ने कि प्रदेशलाई परिमार्जन गर्ने कि प्रदेशमा चाहिँ नि घटाउने बढाउने गर्ने कि भन्ने विषयमा संविधान संशोधन गर्नु पर्यो भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुई तिहाईले मात्रै गर्न सक्ने भएको हुनाले मलाई लाग्छ प्रदेशका बारेमा योजना भए पनि मोडिफाई गरौँ, अलिकति संरचनामा हेरफेर गरौँ, छोटो बनाऊँ, केही घटाउँ भन्ने भयो भने पनि भनेर पनि मलाई लाग्छ टेक्निकल्ली सहमति बिना राष्ट्रिय सभा र प्रतिनिधि सभाकै केही न केही सहमति बिना प्रदेशका हकमा संशोधन गर्न सक्ने सार्वभौमिक संशोधन मैले देख्दिनँ।
शासकीय स्वरूपमा त्यसमा पनि त्यही नै हो, भनेपछि त्यसमा पनि जे छ।
शासकीय स्वरूपमा सकिँदैन, दुई तिहाई नै चाहियो। प्रदेशसँग अनुमति त चाहिएन, तर राष्ट्रिय सभा र प्रदेश सभाको दुई तिहाई चाहियो।
निर्वाचन प्रणालीको हकमा त्यसमा पनि उहाँहरूले सक्ने।
निर्वाचन प्रणालीको हकमा त गर्न सकियो, निर्वाचन प्रणालीको हकमा चाहिँ गर्न सकियो, तर त्यस पनि संविधानमा संशोधन गर्नु पऱ्यो भने फेरि दुई तिहाई चाहियो। त्यहाँ पनि उहाँहरू एक्लै बहुमत आएर वा दुई तिहाई आएर भने राष्ट्रिय सभाको पनि चाहियो।
जहाँ संविधान छुनु पर्यो त्यहाँ चाहिँ दुईटै हाउसको दुई तिहाई चाहियो। संविधान जहाँ छुनु परेन, संविधान बाहेकको फेडरल त्यहाँ चाहिँ कोही पनि चाहिएन। एउटा सुविधा चाहिँ भयो।
जस्तो अर्को कुरा उहाँहरूले आफ्नो करारपत्रमा पनि लेखेको कुरा, खास गरी 2046 पछि का जुन घटनाहरू छन् सार्वजनिक पद, खास गरी 2046 देखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्ने भनेर उहाँहरूले जुन लेख्नु भएको छ नि, यो सम्बन्धमा चाहिँ के हुने देख्नुहुन्छ? खास गरी यो सम्भव छ छैन?
राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्रमा 3 महिनाभित्र संविधान संशोधनको हामी बहस चलाउँछौँ भन्ने एउटा छ। 46 पछाडिको हामी चाहिँ उच्च स्तरमा बस्ने मान्छेहरूको सम्पत्तिको छानबिन गर्छौँ भन्ने एउटा कमिटमेन्ट छ। संविधान संशोधनको बहस पनि चलाउनलाई चलाए भयो, ड्राफ्ट बनाउला।
बहस चलाउन त के गाह्रो भयो,
अब हामी मै पहिलो ताली थिएँ, धेरैपल्ट मैले यो 26-27 को त्यो जेनजी पछि ड्राफ्ट गरेर बेसिक फिचरमा हिम्मतका साथ मैले भनेको छु कि संविधानमा बेसी पछि यो संशोधन गर्नुपर्छ भनेर मैले सार्वजनिक पनि गरेँ। त्यसैलाई बेसलाइन धेरैले बनाउँदा हुन्छ, हामीले अध्ययन गरेर बनाएको। रह्यो कुरा अर्को हामीले भनिरहेको छानबिनको कुरा जुन छ, यो यदि अरू पार्टीले पनि भनेको छ, अरू पार्टीहरू घोषणापत्र हेर्दाखेरि कहीँ न कहीँ हामी चाहिँ उच्च स्तरमा बस्ने मान्छे कसैले 48देखि भनेको छ, कसैले के भनेको छ, अहिलेसम्म उच्च स्तरमा बस्ने व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने उच्च स्तरीय आयोग बनाउँछु भनेर अरूले नै भनेको छ। त्यो भन्नाले अरू राजनीतिक दलहरूले पनि नैतिक रूपमा यो कुरामा सहमति जनाएको भन्ने एउटा सुविधा लिन सक्छ रासोपाले। रासोपाले एकदम हिम्मतका साथ के गर्न सक्छ भने, मलाई लाग्छ गर्छ पनि, हामी पनि गर्नुपर्छ भन्छौँ। 46 पछाडि वा 48 पछाडि यो देशका निर्वाचन मार्फत वा मनोनित मार्फत उच्च स्तरमा भएका कर्मचारीहरूको सबैको छानबिन गर्ने उच्च स्तरीय आयोग गठन गर्न सक्छ। त्यो सक्छ, म फेरि भन्छु। तर मैले के भनिरहेको छु भने म एउटा कुरामा आशावादी छु र हामीले पऱ्यो भने हामी सुझाव पनि दिउँ होला, अहिलेका सङ्घीय कानुनहरू त्यस्तो आयोगलाई अधिकारयुक्त बनाउनका निमित्त केही प्रावधानहरू फितला छन्, बाधक छन्।
जस्तो के केमा त्यस्तो बाधा देख्नु भएको छ?
अहिले चाहिँ नि तपाईँको यो जाँचबुझ आयोग ऐन 2026 आजको दिनसम्म कार्की आयोगहरू जे आयोगहरू बने त्यो फितलो ऐनले एउटा अनुसन्धान गरेर प्रतिवेदन मात्रै तयार गर्छ भन्ने खालको जुन आयोगको संरचना छ त्यसमा चाहिँ संशोधन गर्नलाई अब राष्ट्रपालाई कसैले छेकेन। यो त हप्ता दिनमा संशोधन पार्लियामेन्टबाट भइहाल्छ, सिम्पल मेजोरिटीबाट हुने भयो। त्यो कानुनलाई संशोधन गर्ने, संशोधन गरी यस्ता आयोगहरू अधिकार सम्पन्न आयोग बनाउने सक्ने किसिमको प्रावधानहरू राखेर पास गर्ने, त्यसपछि आयोग गठन गर्ने, निर्मम रूपमा यो देशको सत्तामा गएर शक्तिमा गएर राज्यको स्रोत दोहन गर्ने व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर सम्पत्ति फिर्ता गर्ने, राष्ट्रियकरण गर्ने काम गर्नुपर्छ, गर्न सक्छ, गर्न मिल्छ। यो चाहिँ एउटा उपयुक्त काम हुन्छ भन्ने लाग्छ।
यो कसरी सम्भव देख्नु? जस्तै एउटै आयोग बनाइसकेपछि अभियोजनदेखि फैसलासम्म उसैले गर्ने हो वा उसले चाहिँ सम्पत्ति शुद्धिकरणले अहिले जे गरिराखेको छ, उनीहरूले आर्जन गरिराखेका सम्पत्ति त्यो वैध अवैध त्यो मात्रै भन्ने हो अथवा त्यसको लागि अगाडि बढ्ने अनुसन्धान गर्ने, यो के गर्छ यसले खासमा?
होइन होइन होइन, म तपाईँ एकदम ठिक भन्यो, यो धेरैले बुझाएको छन्। यो के गर्छ, यो ऐनले सबै कुरा भन्नुपर्छ। अनुसन्धान गर्ने निकाय एउटा हुन्छ, अभियोजन गर्ने निकाय पनि अलग हुन्छ अर्को, त्यसपछि त्यसमाथि सुनवाई गर्ने अर्को ट्राइब्युनल हुन्छ, अलग अलग निकाय। एउटै निकायले गऱ्यो भने त क्लास हुन्छ, त्यो कन्फ्लिक्ट हुन्छ, नेचुरल जस्टिसले दिए। यी कुराहरू चाहिँ मैले अहिले भनेको सङ्घीय कानुन यसमै हुन्छ कि विशेष एउटा कानुन 7-10 दिन लगाएर ल्याउन पनि सकिन्छ। यो काम गर्नलाई मैले भन्दा 5 वर्षको लागि विशेष आयोगहरू बनाउने, विशेष अदालतहरू बनाउने, मेरो त त्यही जस्तो मैले ड्राफ्ट पनि गरेको छु, त्यस्तो बनाउने। अहिलेको सङ्घीय कानुन बाधक छ भने यो कानुनलाई मर्ज गर्ने, कन्सोलिडेट गर्ने हो कि वा नयाँ कानुन बनाउने हो। यस्ता तिनवटा समेत अनुसन्धान गर्ने एउटा, अभियोजन गर्ने एउटा, त्यसको चाहिँ सुनवाई गर्ने, हियरिङ गर्ने स्पेसल ट्राइब्युनल कोर्टहरू अर्को, कतिवटा मुकाम बनाउनुपर्छ
अर्को के पनि बुझाइदिनु पर्यो भने जस्तो यसले अहिले सरकारी पदमा रहेको व्यक्तिले यदि आफ्नो पदको दुरुपयोग गरेको छ भने अख्तियारको दुरुपयोगको अनुसन्धान गर्नको लागि त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। कसैले गैरकानुनी आर्जन गरिराखेको छ भने सम्पत्ति शुद्धिकरणको पनि छ। भनिसकेपछि कहाँनिर चाहिँ यो अलिक फरक ढङ्गले जुन उच्च आयोगको कुरा आइराखेको छ नि, त्यो गठन गर्दै गर्दाखेरि चाहिँ यसको कामको प्रकृति अख्तियारको र सम्पत्ति शुद्धिकरणको के मानेमा फरक हुन्छ?
हो। यो सम्पत्ति शुद्धिकरण अभियोग लाउने भने अलग अलग कानुन भएको हुनाले कसैको सम्पत्ति शङ्कास्पद भयो भने देखियो भने गर्ने भन्ने भयो एउटा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिले जुन आयोग छ त्यो अख्तियार कसैले चाहिँ सिटिङ व्यक्तिहरूले अख्तियारको दुरुपयोग गरेछ भने वा कोही विगतका पनि त्यसमा तानिन्छ भने गर्ने भने यो फितलो भयो, यो कानुन प्रभावकारी भएन एक। दोस्रो चाहिँ यो भनिरहेको छ नि यो विशेष किसिमको चाहिँ यो 36 46 सालदेखि यतापट्टिका मान्छेले धेरैले चाहिँ अकुत सम्पत्ति कमाए, तिनीहरूलाई समाउने कानुन चाहिँ कोही हदम्यादका कारणले, कोही वर्तमान कानुनले कारवाही गर्ने अथवा अनुसन्धान गर्ने ठाउँ नदिएको कारणले फितलो भयो भन्ने आवाज हो। त्यस कारण यो त नयाँ कानुन बनाउनुपर्छ कि यो पुरानो कानुनलाई व्यापक संशोधन गर्नुपर्छ, होइन भने नयाँ कानुन बन्छ। त्यसो भयो भने मात्रै अहिले अख्तियार जुन अनुसन्धान आयोग छ वा सम्पत्ति शुद्धिकरण ऐन छ, यसले नसमेटेका यसको कमी कमजोरीहरू, यसले सुविधा दिएका कुराहरूलाई पनि अलग राखेर विशेष ऐन बनायो भने चाहिँ यो सबै कुराको सम्बोधन हुन्छ। सम्पत्ति छानबिन गर्नेदेखि लिएर सबै कडाभन्दा कडा कारवाही, जेल हाल्नुपर्छ भन्ने कुरा अलग कुरा होला, सेन्टिमेन्टको कुरा, तर राज्यको शक्ति, राज्य सत्ताको दुरुपयोग गरेर कमाएको सम्पत्ति राज्यलाई फिर्ता हुनु पर्यो नि। यति गर्न चाहिँ एउटा कठोर कानुन, एउटा बलियो कानुन चाहिन्छ र स्पेसल पर्पोजको लागि स्पेसल ट्राइब्युनलको कल्पना गरेर बनाउनुपर्छ। अहिले भएका संयन्त्रले यो विशेष अदालतले गर्ने, अख्तियारले गर्ने, यसले मात्रै हुँदैन, यसले पुग्दैन, यसले समेटेन, यसले सक्दैन।
तपाईँ त्यसो भनिसकेपछि यो अभियोजन गर्ने पनि एउटा छुट्टै निकाय र त्यसको सुनवाई, जस्तो अहिले भ्रष्टाचारको लागि विशेष अदालतले सुनवाई गरिराखेको छ भने त्यो सुनवाई गर्ने पनि अर्को निकाय,
छुट्टै छुट्टै विशेष ऐन अन्तर्गत 5 वर्ष कति वर्षको लागि हुन्छ, यही प्रयोजनको लागि यो बाजिँदैन, यो गर्न पाइन्छ,
यो संविधानसँग बाँधिन्छ कि बाँधिँदैन त्यो कुरा फेरि? किनकि ज्ञानेन्द्र जति बेला चाहिँ ज्ञानेन्द्र शाह नै राजा रहिराखेका बेलामा उहाँहरूले गठन गरेको जुन शाही आयोगको कुरा पनि बेला बेला आउँछ, त्यति बेला पनि त्यसले एक प्रकारको आफ्नो कामलाई अगाडि बढाएको थियो, पछि अदालतले त्यसलाई चाहिँ मान्यता दिएन होइन। त्यो खालको परिस्थिति पनि सिर्जना हुन्छ कि हुँदैन फेरि?
संविधानले बाधक गर्दैन। मैले त्यही भने संविधानले बाधक गर्दैन, एउटा विशेष ऐन बनाउने, विशेष प्रयोजनलाई बनाउने, अहिले भएका निकायहरूबाट यो अख्तियारबाट त्यसपछि विशेष अदालतबाट गर्ने होइन। यो प्रयोजनको लागि सङ्घीय कानुन बनाउन बाधा छैन, कानुन बनाउने, पुराना कानुनलाई व्यापक संशोधन गरेर हुन्छ भने त्यो गर्ने, होइन भने एउटा स्पेसल कानुन बनाएर यो गर्न पाइन्छ, संविधान बाधक छैन, गर्न मिल्छ, गर्नुपर्छ। यो समस्याको समाधान यसैबाट हुन्छ र राष्ट्रलाई पनि यो हित हुन्छ।
अर्को 2046 मात्रै किन? खास गरी 2046 भन्दा अगाडि पञ्चायत व्यवस्था थियो, पञ्चायत व्यवस्थामा चाहिँ खासै राज्यको शक्तिको दुरुपयोग भएको थिएन भन्ने निर्क्यौल हो कि, अथवा त्यो जुन एउटा डेट राखिया छ नि त्यो चाहिँ किन राखिया हो?
त्यो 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 एउटा चाहिँ त्यहाँ चाहिँ एउटा डेट चाहिँ नि यो बिचमा राखेको कारण चाहिँ मलाई लागेको छ भने सबैको भाष्य, सबैको अनुमान के भने 46 भन्दा अगाडि भन्दा 46 पछाडि चाहिँ जब लोकतन्त्र खुला प्रजातन्त्र आयो, डेमोक्रेसी भन्ने त्यो ल्याएपछि चाहिँ बढी मान्छे छाडा भएर दुरुपयोग गरे भन्ने कुरा चाहिँ सबैको अनुमान मात्रै होइन, लगभग लगभग 46 पछाडि आएको परिवर्तनले जे परिवर्तन छ लोकतन्त्रको नाममा वा संवैधानिक विकासको नाममा, त्यसको आडमा राज्य संयन्त्रमा राज्य सत्तामा जाने व्यक्तिहरूले पहिलाको भन्दा बढी दुरुपयोग गरे।
त्यो
त्यस निम्ति एउटा चाहिँ त्यहाँ एउटा ब्रेकडाउन गर्ने, त्यो डेडलाइन एउटा गर्ने, त्यहाँदेखि यतापट्टि गर्दा उपयुक्त हुन्छ भने त्योभन्दा अगाडि नभएको होइन, तर त्यो कारवाहीसम्म ल्याउनु पर्ने होइन, त्योभन्दा पछाडिले नै देश डुबायो भन्ने हो भाष्य। त्यसो भएको हुनाले 46 पछि, कसैले 48 पछि भनेका छन्। त्यसो भने 46 48 जे भयो भने वास्तवमा हुँदा पनि त्योभन्दा पछाडि देशको विकासको क्रम अगाडि बढ्दै गर्दा संविधान आफ्नो अनुकूल बनाएर सत्ताको सिँढी बनाइरहँदाखेरि धेरै कुराहरू हामीले देखेको सुनेको मुद्दाहरूको कारवाही पनि भइरहेको, धेरै भ्रष्टाचारहरू सत्ताको दुरुपयोग गरेर राज्य शक्तिको स्रोतको दुरुपयोग गरेर त बेसिकल्ली 48 पछाडि नै हो, यो त सबैले देखेको सिद्ध भएको हुनाले र जनजीवन हेर्दा पनि तपाईँहरूले धेरैको हेर्दाखेरि त्योभन्दा अगाडिका त्योभन्दा पछाडिका नै दोषी छन् भन्ने देख्यो भने लजिकल्ली त्योभन्दा पछाडिकोलाई कारवाही गर्ने गरी फेरि पनि भन्छु सङ्घीय विशेष ऐन बनाएर यो चिजहरू चाहिँ गर्न सकिन्छ, गर्नुपर्छ। त्यही कमिटमेन्ट होला, त्यो अब गर्न बाँकी छ, हेरौँ।
न्यायालयको हकमा चाहिँ के छ? केही पुनर्संरचनाको कुराहरू हुन सक्ने सम्भावना, जस्तो न्याय परिषदकै कुरा वा संवैधानिक परिषदको कुरा, अहिलेको जुन संरचना छ त्यसमै पुनरावलोकनको कुरा, यो अब बारकै निर्वाचन हुँदा पनि बेला बेलामा उठ्ने गरेको कुरा थियो, बाहिर पनि लगातार न्यायपालिकालाई कसरी दलीयकरणबाट मुक्त गर्ने भन्ने एउटा निकै ठुलो लामो समयदेखि बहस चलिराखेको विषय, यसमा चाहिँ केही हुने सम्भावना देख्छ?
यो सबैलाई थाहा छ, ओपन सेक्रेट छ र न्यायपालिकामा पनि अलिकति राजनीतिक दलीयकरण भयो भन्ने कुरो सबैले देखेको छ, सबैले सुनेको छ, सबैले भोगेको छ। अब यसमा टेक्निकली समस्या के भयो भने सर्वोच्च अदालत र न्याय परिषदको हकमा चाहिँ परिमार्जन गर्न संविधान संशोधन गर्नुपर्ने भयो, अरू कुराले अनुमति दिँदैन, संविधान संशोधन गर्नलाई 2/3 नै चाहियो। तर यो बहस सबैको साझा विषय हो भने बहस चलाएर सहमति गरेर राष्ट्रिय सभाको सहमति गरेर भने संविधान संशोधन मार्फत परिमार्जन गर्न सकिन्छ, त्यो अगाडि बढ्ला वा त्यसको प्रयत्न होला। सर्वोच्चभन्दा अरू अदालतको हकमा तपाईँले महत्त्वपूर्ण संविधान कुर्नु पर्दैन, फेडरल लले अथवा सङ्घीय कानुनमै संशोधन गरेर उच्च अदालतहरू मान्ने, उच्च अदालतदेखि अरू अदालतको हकमा चाहिँ हेरफेर गर्न, परिमार्जन गर्न केही न केही परिष्कृत गर्नलाई छेक्दैन संविधानले, त्यो चाहिँ सङ्घीय कानुनले गरे हुन्छ। यो कसरी गर्छ आउने सरकारले, कसरी हेर्छ न्यायपालिकाको क्रम चरणबद्ध रूपमा पहिले यहीँदेखि सङ्घीय कानुनले दिएको वा गर्न सक्ने कुराहरू गरौँ न, सुधार गुडफेतमा भन्ने कुरा भयो भने गर्न सक्छ, गर्न पाइन्छ। सर्वोच्च अदालतको हकमा र न्याय परिषदको हकमा चाहिँ अब प्रेसरबाट अरू कुनै उपायबाट सल्लाहबाट परिवर्तन गर्ने हो भने अलग कुरा, तर संविधान मार्फतै परिवर्तन गर्नु पऱ्यो भने फेरि यहाँनिर दुई तिहाई चाहिने भएको हुनाले यस्तो कुरामा चाहिँ अरू पार्टीहरू पनि राष्ट्रिय सहमति वा सर्वदलीय सहमति गरेर राष्ट्रिय सभा र प्रतिनिधि सभा यसमा चाहिँ नि सहमति भयो भनेदेखि सुधारको क्रम हुन्छ, तर एक्लै गर्न चाहिँ दुई तिहाई चाहियो।
अब अहिले धेरै नयाँ व्यक्तिहरू पनि सांसदको रूपमा आउँदै हुनुहुन्छ। विगतमा पटक पटक सांसद नै भइराखेका व्यक्ति हुँदै गर्दाखेरि पनि संसदमा सांसदको भूमिकालाई लिएर संविधानले चाहिँ त्यो विधि निर्माणमा अलि बढी केन्द्रित रहनुपर्ने अथवा विधि निर्माणको थलो संसद र विधि निर्माणमै विधायकको रूपमा नै सांसदलाई हेरिराखेको अवस्था पनि थियो। अहिले यहाँले चाहिँ हाम्रो यो जति बेला निर्वाचनको क्याम्पेन थियो त्यति बेला सांसदहरूले दिइराखेका आश्वासन, बोलिराखेका कुरा, दिइराखेका अभिव्यक्ति र उहाँहरूले संसदमा आइसकेपछि निर्वाह गर्नुपर्ने भूमिका, यो सम्बन्धमा चाहिँ अबको 5 वर्षसम्म सांसदले खेल्नुपर्ने भूमिकाको सम्बन्धमा चाहिँ कस्तो देखिरहनु भएको छ, उहाँहरूको लागि चुनौती?
एकदमै मदनजी thank you. मलाई चाहिँ मनमा चाहिँ के लागिरहेको थियो, म त 35-36 वर्ष भयो यो देशका एउटा सांसदले के गर्नुपर्छ भनेर गरेर आएको मान्छे हो। म कतिपय कानुन निर्माणमा, कानुनको रिभ्यूमा, त्यसपछि अरू विधिहरूमा पनि म सामेल भएको मान्छे हो। सुशासनको, विधिको शासनको त वकालत गरेर आएको धेरै वर्ष भयो। त्यस कारणले वैधानिक रूपमा कोही पार्लियामेन्टमा चुनिएर गएर त्यहाँ गर्ने एउटा कुरा होला, त्यो एउटा पावर लिएर जाने, रेटिफाई हुने होला, तर हामीले धेरै वर्ष गरिआएको छ। मैले एउटा नबुझेको र नागरिकहरूले बुझ्नुपर्ने के छ भने, सबभन्दा पहिला म अहिले निर्वाचित भएर जाने सबै सांसदहरूलाई बधाई शुभकामना दिन चाहन्छु र तपाईँहरूलाई मान्यज्यूहरूलाई मेरो सुझाव के छ भने, आजभन्दा अगाडि संसदमा जितेर गएका मान्यज्यूहरूले जे गर्नुभयो, जसरी प्रस्तुत हुनुभयो, ठुला चर्कास्वरले भाषण मात्रै गर्ने, आफ्ना टोल टोलका कुराहरू मात्रै उठाउने, प्रतिशोधको शैलीमा भाष्य निर्माण गर्ने, बोल्नका लागि बोल्ने, उच्च स्वरले बोलेर चाहिँ नि विरोधका लागि विरोध गर्ने, संसदमा त्यस्तो गर्ने छुट छैन, त्यस्तो गर्नु अब पर्दैन। एक अर्को नागरिकहरूले बुझ्नु जरुरी के छ भने, हाम्रो प्रतिनिधि सभामा जितेर जाने व्यक्तिहरूले गर्नुपर्ने के हो भन्ने कुरा उहाँले भोट माग्न जाँदाखेरि हरेक टोल टोलमा, हरेक घरमा तपाईँहरूको घरमा परेको समस्या, तपाईँहरूको टोलमा परेको समस्या, बाटो घाटो, पानी, खानेपानी, यी सबै चाहिँ नि व्यापार व्यवसायको कुरा कहाँ समस्या छ, म आएर अब रेगुलर आउनेछु, तपाईँहरूको समस्याको समाधानको जिम्मा मैले लिनु छ भनेर उहाँहरूले भन्नुहुन्छ। यहाँ गलत भयो। बुझ्नु के जरुरी छ भने त्यो स्थानीय निकायका ती जनताहरूको सुख सुविधा असिलो के छ भनेर त हामीले स्थानीय निकायलाई पावरफुल बनाएर यो तपाईँ सङ्घीयताको संरचनामा त्यो सबै पावरहरू तपाईँहरू जनताहरूको सेवा गर्न त्यहीँ हुनुहुन्छ लोकल ठाउँमा, र नागरिकहरू पनि तपाईँलाई केही पऱ्यो भने सरकार हाम्रो त्यहीँ छ भनेर स्थापना गरे हो नि। नागरिकहरू पनि के भ्रममा पर्नु हो भने त्यहाँको वडा अध्यक्ष वा पालिकाको अध्यक्ष हाम्रो स्थानीय सरकार हो, हाम्रा सबै कुराहरू उनीहरूले सुन्नुपर्छ र उनीहरूको चाहिँ कर्तव्य, सरकारको कर्तव्य हाम्रा सुविधाहरू, सेवा सुविधा उनीहरूले उपलब्ध गराउनुपर्छ भन्ने कुरा उहाँ ठोकिनु पर्ने ठाउँमा सांसदहरूमा भरोसा के भने हाम्रो पऱ्यो भने तपाईँहरू आउनुपर्छ भनेर भन्नुभयो। यहाँ त्यसो होइन। सांसदहरूको भूमिका के हुनुपर्छ भने यो देशमा भन्नुहुन्छ भने उहाँहरूले फेरि के भन्नुहुन्छ, हामी कानुन बनाउँछौँ भन्छ। नेपालमा यस्तो छ, तपाईँले कतिवटा कानुन बनाउनु, म गएर कानुन बनाउँछु भनेर भने मैले धेरै सांसदहरू छ नि, मैले मान्यज्यूलाई यहाँबाट रिक्वेस्ट गर्छु, तपाईँले अब त्यसो भनिरहनु पर्दैन। हामी कहाँ थुप्रै कानुनहरू बनेको छ। सांसद भएर गइसकेपछि यो देशको नीति के छ भनेर हेर्नु पर्यो, योजनाहरू के छ भनेर तपाईँहरूले रिभ्यू गर्ने बेला भयो र कानुन बनाउने होइन। यहाँ त आपत के छ, यो देशमा धेरै कानुन भएर बिग्रिया छ, त्यो कानुनहरू तपाईँले पुनरावलोकन गर्नुपर्छ। तपाईँले भन्नु पर्यो हरेक सांसदहरूलाई मैले सजेसन गर्छु, मेरो हम्बल सजेसन तपाईँलाई, हामी कहाँ कति कानुनहरू बाजिएका छन्, कति कानुन पुराना छन्, कति कानुन आवश्यक छैन, ती भएका कानुनलाई हामी निर्मम पुनरावलोकन गर्छौँ। नीति र कार्ययोजनाहरू अरू राष्ट्रिय स्तरका के छन् त्यसको परिमार्जन गर्छौँ, पुनर्निर्माण गर्छौँ र नचाहिने कानुनहरू छ भने हामी खारेज गर्छौँ, मर्ज गर्नुपर्छ बाजिएका कानुन छ भने एकीकृत गर्छौँ र आवश्यक पऱ्यो भने मात्रै नयाँ कानुन बनाउँछौँ। हाम्रो काम त्यो हो भनेर अनि त्यो हामीले बनाएको कानुन नियम चाहिँ यी फेडरल सङ्घीय चाहिने तहमा रहेका सरकारहरू तपाईँहरूले मान्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ, त्यो चाहिँ हो है भनेर क्लियर कट हुनु, उहाँहरूले पनि मेसेज त्यस्तो दिनुपर्ने, जनताहरूले पनि त्यस्तो बुझ्नुपर्ने ठाउँमा यहाँ चाहिँ बुझाइ र भनाइ नै गलत भएको हुनाले अबका दिनमा फेरि पनि नयाँ जितेर आउने सांसदहरूले यही ढर्रामा कुरा गर्नुभयो भने पहिलेका सांसदहरूले यो पार्लियामेन्टमा गएर हल्ला गर्ने, भाषण मात्रै गर्ने शैली जे थियो त्यो मात्रै गर्नुभयो भने अब त्यस्तो होइन, त्यसरी होइन, रोल पनि त्यो होइन, भूमिका त्यो होइन, आफ्नो भूमिका बुझ।
अलिकति यहाँले अर्को के पनि व्याख्या गरिदिनु पर्यो भने जस्तो कानुन निर्माणको जब हामी कुरा गर्छौँ नि, एउटा त कानुन निर्माण हुनुभन्दा अगाडिको प्री लेजिस्लेटिभ फेजको कुरा, अर्को लेजिस्लेटिभ फेजको कुरा, त्यसपछि त्यसलाई चाहिँ पोस्ट त्यो स्क्रुटिनीको कुरा होइन, ठिक ढङ्गले त्यो जे उद्देश्यको लागि कानुन निर्माण भएको थियो त्यसले ठिक ढङ्गले काम गरिराखेको छ कि छैन। चुनौती चाहिँ कहाँनिर, जस्तो नयाँ आएका सांसदहरूलाई पनि उहाँहरूले हेर्दै हुनुहुन्छ भने कहाँनिर हाम्रो आजको दिनमा कानुन निर्माणका विभिन्न त्यो स्टेजहरूमा चाहिँ समस्या कहाँनिर हो, कस्तो खालको समस्या देखिराखेका हो र उहाँहरूले चाहिँ ध्यान पुर्याउनु पर्ने अथवा अलि बढी प्राथमिकतामा राख्नुपर्ने, अलि बढी त्यो फोकस गर्नुपर्ने क्षेत्र कहाँनिर हो?
हाम्रो सङ्घीय चाहिँ नि संसदमा सबभन्दा समस्या मैले देखेँ, म पनि कति ठाउँमा धेरै वर्ष अगाडिदेखि पोस्ट लेजिस्लेटिभ स्क्रुटिनिङ चाहिँ बरु प्रदेशमा धेरै गरियो कि हामीले बनाएका कानुनहरू एक वर्ष प्रयोग गर्दा त्यो कानुन उपयुक्त थिए कि थिएनन्, त्यसको प्रयोग गर्ने ठाउँमा जे प्रयोजनलाई बनाएको जनताले त्यो चिज पाए कि पाएन, कार्यान्वयन कहाँ असिलो हो भनेर त्यो रिभ्यू गर्ने एउटा कामहरू भयो। त हामीले के सोच्यौँ, त्यो कुरा चाहिँ सङ्घमा गर्नुपर्थ्यो। सङ्घमा अहिलेसम्म पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी राम्रोसँग भएकै छैन। त्यसै कारणले मैले भनिरहेको छु, भएको कानुन इमिडिएटली हाम्रा सांसदज्यूहरूले के गर्नुपर्छ भने सबै सङ्घीय कानुनहरूलाई रिभ्यू निर्मम रूपमा पहिला गर्नुपर्छ। त्यो रिभ्यू गर्दाखेरि पोस्ट लेजिस्लेटिभ स्क्रिनिङको मेथोडोलोजी त आइहाल्छ। त्यसपछि जुन कुरा आवश्यक छैन, जुन कानुनहरू आवश्यक छैनन् वा जुन कानुनहरू कमी कमजोरी छ भने त्यसलाई छुट्याउनु पर्यो। र अनावश्यक धेरै कानुनहरू छ, कानुनका सङ्ख्या मात्रै भयो, मैले यति कानुन बनाउँछु, मैले यति कानुन बनाएँ भनेर सङ्ख्यामा कानुन बनाउने होइन। सकेसम्म कानुन निर्माण त कस्तो हो भने मदनजी, कानुन त सकेसम्म कम सङ्ख्यामा बनाउनुपर्छ, डेलिभरी बढी हुने हुनुपर्छ, कानुनका चाङहरू थुपार्ने होइन, कम कानुन छ। त्यसै कारणले छरिएका कानुनलाई एकीकृत गर्ने चलन छ। तपाईँले अन्त संसार हेर्नु, अमेरिकामा हेर्नु जम्मा 6वटा फेडरल कानुन छ, बेलायतमा पनि त्यही छ, क्यानाडामा पनि केही छ। फेडरल कानुनहरू चाहिँ थोरै बन्छन्, त बाजिएका छन् भनेदेखि एक ठाउँमा ल्याउनुपर्छ। हामी कहाँ धेरै कानुनहरू छन्, मलाई लाग्छ यी कानुनहरूलाई अब रिभ्यू गरेर एक ठाउँमा किन ल्याउनुपर्छ भने कतिपय कानुन संशोधन गर्नुपर्ने छ। फेरि रिजिड कानुन, जनताको हकमा हुने कानुन रिजिड हुनु हुँदैन। ती कानुनहरू संशोधन, फौजदारी, देवानी, अरू धेरै कानुनहरू रिजिड कानुनहरू छ, त्यसमा संशोधन गर्नुपर्छ। एउटा कानुन पनि दुईवटा छ हामी, एउटा स्पेसल एक्ट छ, अर्को जेनरल ल छ, दुईवटा। देवानी र फौजदारी संहिता पनि छ, त्यसमा पनि धेरै संशोधन गर्नुपर्छ, जेनरल कानुन भयो। अरू विशेष ऐनहरू सङ्घमा धेरै ऐन छन्, त्यसलाई चाहिँ निर्ममपूर्वक के हेर्नुपर्छ, धेरै पुराना कानुन छन् जुन कामै छैन, धेरै कानुन चाहिँ एक अर्कामा बाजिएका छन्, त्यसलाई एक ठाउँमा चुस्त दुरुस्त बनाउनको लागि पार्लियामेन्टहरूको पहिलो काम मैले देखेको के भने त्यो कानुनको अध्ययन गर्नुहोस्, रिभ्यू गर्नुहोस्, आवश्यक कानुन मात्रै राख्नुहोस्, अनावश्यक कानुनलाई खारेज गर्नुहोस्, बाजिएका र उस्तै उस्तै खालका छन् वा बाजिएका छन् भने एकीकृत गर्न पहिलो काम त्यो गर्नुपर्छ। र यतिले कुनै कुरा एड्रेस गर्न समेटिने रहन्छ भने विशेष कानुनहरू बनाउनुपर्छ। मैले इन्डिकेट गरेँ विशेष कानुन के बनाउनुपर्छ, अहिले मैले भनेको यस्तो आयोगहरू बनाउनु पऱ्यो भने त्यस्तो कानुन विशेष बनाउनुहोस्। पछि अरू कानुन पनि होलान्, हामीले हेर्दै जाँदाखेरि हामी पनि सहायता गरौँला, सहयोग गरौँला, एक्सपर्टहरू राखेर अध्ययन गरौँला। त यो चाहिँ नेपालमा जरुरी छ। त्यसो भएको हुनाले कानुन निर्माण र कानुनको रिभ्यू गर्न यो हेर्नुपर्नेछ र पार्लियामेन्ट भाषण गर्ने बोल्ने थलो मात्र हुने होइन, कम बोल्नुहोस्, अध्ययन गरेर बोल्नुहोस्, आवश्यक जे छ बोल्नुहोस्, सङ्घीयताको मर्म अनुसार आफ्नो टोलमा के छ, आफ्नो जनताले आफ्नो आफ्नो टोलको छिमेकीले के गर्न पाएको छ भन्ने कुरा त्यहाँको स्थानीय सरकारलाई भन्नुहोस्।
अब अर्को कुरा, जस्तो सङ्घीयता र प्रदेशको संरचनामा संविधान संशोधन गर्नको लागि त्यति धेरै सहज छैन भनिसकेपछि अहिलेकै प्रदेश सरकारहरूसँग, स्थानीय सरकारहरूसँग समन्वय गर्नुको विकल्प देखिएन। यो गर्दाखेरि अहिले अब प्रदेशमा अन्य दलहरूको छ, केन्द्रमा राष्ट्रपाको एकलौटी हुने जस्तो देखियो, स्थानीय तहमा धेरै दलहरूका सरकार छन्। त्यो समन्वयको पाटोमा चाहिँ विगतमा भइराखेका कुरा र आजको दिनमा चाहिँ विगतमा त केन्द्रमा जसको हुन्थ्यो मोटामोटी प्रदेशमा पनि त्यही खालको सरकार देखिने गर्थ्यो। अब अहिले त्यो खालको स्थिति छैन। 2 वर्षसम्म त प्रदेश र स्थानीय तहको निर्वाचन नहुने बेलासम्म त्यति बेला फरक भयो भने एउटा पाटो, तर अहिले जे छ त्यसैसँग समन्वय गर्नुपर्ने देखिन्छ। भनिसकेपछि कहाँनिर चाहिँ यसमा चाहिँ चुनौती र त्यो चुनौतीलाई नै फेरि अवसरको रूपमा बदल्नको लागि के गर्नुपर्छ?
एकदम यो अब तपाईँले यो पनि एकदम ठिक प्रश्न गर्नुभयो, यो सान्दर्भिक हुन्छ। प्रदेश र स्थानीय सरकारमा अहिले राजसभाको कोही पनि छैन। प्रदेश र स्थानीय सरकारमा अरू पार्टीहरूको सरकार भइरहँदाखेरि उहाँहरूलाई चाहिँ के च्यालेन्ज छ भने, उहाँहरूलाई असजिलो के छ भने केन्द्रीय सरकारले भनेको वा केन्द्रीय सरकारले चाहेको कुरा उहाँहरूले गर्न सक्नु भएन भने राजसभाले त्यही कुरा बाधक हो भन्ने त एजेन्डा हुन्छ नि। त्यस कारणले राजनीतिक दल हेर्ने होइन, तपाईँहरू प्रदेशमा हुने प्रदेश सरकारले प्रदेशको के कर्तव्य, प्रदेशको विकास निर्माण र सुविधाको लागि ध्यान दिनु पर्यो, पार्टी हेर्ने होइन। र स्थानीय सरकारहरूले तपाईँहरूले सङ्घको जति गर्न मिल्ने भन्ने छ, अहिले त कमसेकम एक वर्ष नै बाँकी छ, धेरै बाँकी, एक वर्षसम्म तपाईँहरूले आफ्नो मन जित्ने काम गर्नुपर्ने हुन्छ सबैले। प्रतिशोध र त्यहाँ रोकावट भयो भनेदेखि जसले गर्छ त्यसलाई घाटा हुन्छ, यो त अभियसली यो छ। बाधा होला, त्यो बाधा गर्ने, बाधा गराउन लाग्छु भन्ने चाहिँ पुरानो मेन्टालिटी भयो, सहकार्य गर्ने कुरा गर्नु पर्यो अहिले त। त्यस कारणले भोलि पर्सि कसले राम्रो गर्छ भने राम्रो गर्ने कुरामा कम्पिटिसनमा आइसकेपछि जनताको अनुमोदनमा जाँदाखेरि त्यतिखेर मूल्याङ्कन हुन्छ नि। त्यसो भएको हुनाले यो चुनौती चाहिँ अहिले भएका प्रदेश र स्थानीय सरकारमा भएका सरकारको लागि चाहिँ चुनौती मैले देख्छु। सङ्घमा हुने सरकारलाई यो चुनौती हुँदैन।
किनकि रिसोर्स त उसको कन्ट्रोलमा छ।
रिसोर्स उसको छ, उसले भनेको कुरा गरेन भने उसले पनि बायस भने त्यहाँ हायर फायर गर्ने कुरै छैन नि। फेरि तपाईँले सिम्पल छ त, सङ्घमा हुने सरकारलाई यस्तो सुविधा छ, रासोपाले अहिले सरकार बनाउँदाखेरि तपाईँहरूले प्रदेशमा भएको निर्वाचित जुन सरकार छ त्यसले के गर्न मिल्ने भनेको छ कानुन नियमले, त्यति तपाईँहरू राम्रोसँग गर्नुहोस् भनेको छ। त्यसमा सङ्घले केही भनेको थप कुराहरू सुविधाको लागि बाधा गऱ्यो भने त घाटा उहाँहरूलाई। त्यस कारणले त यो कुनै आपत्तै छैन। अहिले त अब यो अप्ठ्यारो चाहिँ मैले देखेँ फेरि स्थानीय सरकारलाई, प्रदेश सरकारलाई हामी असहमत जनाउँछौँ भन्ने मेन्टालिटी भयो भने चाहिँ त्यो घाटा उहाँहरूलाई हो।
अहिलेसम्म जसरी स्थिति आइराखेको छ, अन्तिममा चाहिँ हामी कार्यक्रमको अन्तिममा पनि छौँ, अन्तिममा चाहिँ यो अवस्थामा यहाँ आफैले चाहिँ संविधानको लामो अध्ययन यहाँले गर्नुभएको छ, विधिको शासनको क्षेत्रमा यहाँ क्रियाशील पनि हुनुहुन्छ, त्यसमा पनि अध्ययन छ। गर्नुपर्ने चाहिँ संविधानको कुरालाई लिएर वा हामीले अहिले जसरी शासन चलिराखेको छ त्यसमै त्यो सुधार गर्नुपर्ने कुरामा लिएर गर्नुपर्ने चाहिँ अहिले चर्चाको विषयमा त हामीले अहिले चर्चामा के के छ त्यो विषयमा त कुराहरू राख्यौँ, यहाँले बताउनु पनि भयो, तर यहाँको प्राथमिकतामा यो कुराहरू चाहिँ हुनुपर्छ भन्ने चाहिँ के के छ बुदागत रूपमा,
मैले देखेको एक नम्बरमा सरकार गठन भइसकेपछि उहाँहरूले गर्नु के पर्छ भने ऐन कानुनहरू तत्काल रिभ्यू गर्नु पर्यो। चुस्त दुरुस्त बनाउनलाई उहाँलाई धेरै समय लाग्दैन, कसैको सहायता चाहिएन, परिमार्जन गर्नु पर्यो। र त्यसपछि संयन्त्रहरूको मेकानिजमहरूको रिफर्मेसन गर्नुपर्ने ठाउँमा उहाँले तत्काल गर्नुपर्छ। र सँगसँगै बाहिर बस्ने नेपालीहरूको लागि जस्तै एनआरएन ल अहिलेसम्म विवाद मात्रै छ, कहीँ बनेको छैन, यो रेडी छ, उहाँले त्यो मार्ग प्रशस्त गरेर सुविधा दिनुपर्छ। यो देशको समृद्धिको लागि त्यो यी कानुनहरू कति छन् त्यो पास गरिदिनुपर्छ। पुरानो कानुन रिभ्यू गर्ने, नयाँ कानुनबाट आवश्यक पास गर्ने, त्यसपछि संयन्त्रहरू चेन्ज गर्न मिल्ने चेन्ज गर्ने र सुशासनसँग सम्बन्धित कानुनहरू के ल्याउनुपर्छ, कहाँ परिमार्जन गर्नुपर्छ, त्यो गर्नतिर लाग्नुपर्ने देखिन्छ। मैले अहिले देख्दाखेरि उहाँले तत्काल गर्नुपर्ने यी कामहरू र त्यसपछि सँगसँगै सबै पार्टीहरूले कमिटमेन्ट गरेको नैतिक एउटा चाहिँ नि उहाँहरूको प्रतिबद्धता रहेको संविधान संशोधनको एजेन्डा फिक्स गरेर छलफलमा लानुपर्छ। अल्टिमेटली यो संविधानमा धेरै बेसिक कुराहरू परिवर्तन गर्नु जरुरी छ।
जस्तो के के कुरा परिवर्तन?
शासकीय स्वरूपमै अब प्रत्यक्ष निर्वाचन कार्यकारी हुनुपर्छ, जुडिसियरीको रिफर्मेसन हुनुपर्छ लगायतका कुराहरू आएको छ, संसदहरूको सङ्ख्या घटाउनुपर्छ भन्ने कुरा आएको छ, प्रदेशलाई मोडिफाई कसैले खारेज भन्छन्, म व्यक्तिगत भन्नुहुन्छ भने खारेज गर्नु पर्दैन, मोडिफाई परिवर्तन परिमार्जन गर्नै पर्छ। यी चिजहरू प्रस्ताव गरेर सबैको अगाडि लाने, सर्वदलीय सहमति, तपाईँहरू आउनुहोस्, बहस गरौँ, लजिक गरौँ, यो देश र राष्ट्रको लागि समुन्नत गर्नको लागि चाहिँ कम खर्चमा बढी विकास निर्माण गर्न समृद्धि बनाउनलाई र विदेशमा भएका नेपालीहरूलाई यहाँ आह्वान गर्ने, इन्भाइट गर्ने, आमन्त्रण गर्न सक्ने वातावरण बनाउन सक्ने के के लिगल रिजिम छन्, संविधान के के बाधा छ, चुस्त दुरुस्त बनाउन सहकार्य गरौँ भनेर मिलेर सहकार्य गर्ने तीन चारवटा कुरामा लागिहाल्नुपर्छ। तत्काल मैले गर्नुपर्ने यही देख्छु।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे। उहाँसँग आज हामीले अब बन्दै गरेको रासोपाको सरकार, त्यसका चुनौती र त्यसले सृजना गर्न सक्ने अवसर, यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।